विद्यालय शिक्षा विधेयक जुन अब संसदमा पेश भएको छ, यसले एउटा छलाङ हान्ने जस्तो देखिन्छ। निजी विद्यालयमा यो स्तरको सन्तास देखिन्छ कि उहाँहरू चाहिँ प्राज्ञिक तहबाट मन्थन गर्नुको साटो गाली गलौजमा उत्रिनु भएको छ। त्यसको एउटा ताजा उदाहरण काठमाडौँ विश्वविद्यालयका डिन डाक्टर बालचन्द्र लुइटेलजी प्रति सार्वजनिक रूपमा उहाँको भाषा कति कूटनीतिक थियो थिएन, कति प्राज्ञिक थियो थिएन, त्यो आफ्नो प्रश्न होला, तर सारमा उहाँको विषय नाजायज थिएन। तर त्यसप्रति सबै निजी शिक्षा सम्बद्ध निकायहरू यसरी अरिङ्गाल जस्तो खनिएका छन्, त्यसले त उहाँहरूमा चाहिँ ठुलो सन्तास ल्याए जस्तो देखिन्छ। अहिले त्यस्तै आउन खोज्या हो विधेयक।
होइन, यो विधेयकमा धेरैवटा कुरा एकदम राम्रा छन् र धेरैवटा कुरालाई अतिरञ्जित गरिएको छ। हाम्रो लुइटेल सरको जुन अभिव्यक्ति हो त्यसको मर्ममा नगइकन हैन, कसरी इन्डिभिजुअल लेभलमा टार्गेट गर्ने, कसरी एक्ल्याउने भन्ने जुन हिसाबले दृष्टिकोणले गइरहेछ, यो चाहिँ नि लोकतान्त्रिक पद्धति मात्र होइन कि समस्या मलाई कहाँ भइसक्यो भन्दाखेरि त्यो सिकाउने, किनभने बच्चाहरूले सिक्ने भनेको तपाईँले मोबाइल नचलाऊ भनेर बच्चाले नचलाउने होइन कि तपाईँले मोबाइल छोडेपछि बच्चाले मेरो बुवा आमाले छोड्यो, मेरो दाइ दिदीले छोड्यो, म पनि त्यो फोन हेर्दै खाना नखाने भन्ने हो होइन। भनेपछि अहिले निजी संस्थागत स्कुलका सञ्चालकहरूले जसरी व्यवहार गरिरहेछन् बच्चाहरूले सिक्ने त त्यही हो। आफूलाई चित्त बुझेन भने चरित्र हत्या गर्ने, मानमर्दन गर्ने, त्यो त हामीले बच्चाहरूलाई सिकाउन खोजेको होइन। त्यो मेरो कन्सर्न त्यतापट्टि बढी छ।
अहिलेको यो विधेयकमा के के छ, के कुरा बुझ्नु र बुझाउन जरुरी छ?
पहिला हाम्रो सार्वजनिक शिक्षाबाट सुरु गरौँ, त्यसपछि अहिले निजीकोमा पनि जाउँला। यो मैले पहिला पनि भनेको हो होइन, र अहिले पनि भन्छु, शिक्षा सुधार्नको लागि धेरैवटा कुरा 28 सालको ऐनमा टेकेर पनि गर्न मिल्थ्यो। यद्यपि कतिवटा एकदम मूल स्ट्रक्चरल कुरा के अर्गनाइजेसनको स्ट्रक्चरल कुरा यो विधेयकले गरेको छ। सर्वप्रथम सिंहदरबारमा बसेर बाजुराको एउटा स्कुलमा कस्तो भयो भनेर हेर्न सकिन्न। त्यो हेर्ने भनेको त्यहाँ निर्वाचित जनप्रतिनिधिले हो। त्यो जनप्रतिनिधि पूर्वाग्रही भएर काम गर्यो भने त्यो जनप्रतिनिधिलाई फ्याल्ने हो होइन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ नि यो जुन यो पटक पटकको यो म रिसेन्ट द्वन्द्व मात्रै भन्दिनँ, हरेक हाम्रो हरेक तपाईँले राणा शासनदेखिको जुन युद्ध थियो पोलिटिकल वार, त्यो भनेको धेरैवटा मान्छेलाई जनप्रतिनिधि बनाउनमा होइन कि सर्भिस डेलिभरीमा पहुँच, जनताको पहुँच बढाउनलाई हो। त्यो पहुँच बनाउने माध्यम भनेको जनप्रतिनिधि हो। त्यसैले जति नजिक आफ्नो जनप्रतिनिधि भएर जनप्रतिनिधिले आफ्नो समस्या सुनेर त्यसको सल्टाउन खोज्छ त्यो हो शिक्षामा। त्यसै कारण यो हामी अग्री गर्न सक्छौँ, यसमा विमर्श गर्ने ठाउँ छ। 12सम्म दिनुहुन्थ्यो कि हुँदैन थियो होइन, हाम्रो उच्च शिक्षालाई प्रदेशमा दिनु, त्यो विमर्श गर्ने ठाउँ छ। तर हामीले काम गर्ने भनेको मूल कानुन जुन छ त्यो संविधान हो। संविधानले जुन एकल अधिकार दिएको छ, साझा पनि छ, त्यसमा केन्द्रित रहेर त्यो शिक्षा डेलिभर गर्ने संयन्त्र होइन, यो आधारभूत र 12 कक्षासम्म डेलिभर गर्ने संयन्त्र चाहिँ नि स्थानीय तहले हेर्नुपर्छ, ताकि जनताले त्यसमा मलाई चित्त बुझ्यो बुझेन भनेर तुरुन्तै प्रतिक्रिया जनाउन सक्छ र त्यही अनुसार कोर्स करेक्सनमा जानुपर्छ भन्ने हो। तपाईँले एउटा सांसदलाई एउटा विद्यालयको अथवा एउटा के भन्छ शिक्षालयको बारेमा कम्प्लेन गर्नु, यहाँको सांसद र त्यहाँ स्थानीय तहको जनप्रतिनिधि त एकदम को नजिक छ त जनताको भन्दाखेरि स्थानीय तह हो, ती पावरफुल पनि छन्। भनेपछि एउटा महत्त्वपूर्ण हामीले डिपार्चर पहिलाको र अहिलेको के छ भन्दाखेरि शिक्षकहरू सबैजना चाहिँ नि स्थानीय तह अन्तर्गत हस्तान्तरण हुन्छन्।
तर तिनै शिक्षक र शिक्षकहरूको छाता सङ्गठन महासङ्घले त हामी स्थानीय तहको मातहत बस्दैनौँ, तीदेखि हाम्रो विमति छ भनेर भनिसके त।
यो प्रश्न चाहिँ नि उहाँहरूले, किनभने सबै शिक्षक सङ्गठनहरू कुनै न कुनै न पार्टीमा भातृ सङ्गठनहरू हुन्, ती भातृ सङ्गठनहरूको बलबुतामा जितेको पार्टीले साइन गरेको दस्तावेज हो यो अहिलेको संविधान।
आबद्ध छन्।
त्यसैले उहाँहरूले गर्नुपर्ने प्रयास उहाँहरूलाई चित्त बुझे छैन भने जुन संविधान परिवर्तनको कुराहरू अहिलेको महागठबन्धनले गरेको छ त्यो उहाँ त्यहाँ त्यो एजेन्डा त्यहाँबाट सल्टाउने हो। तर अहिले प्रतिनिधि सभाले गर्ने काम भनेको मूल कानुन अन्तर्गत बसेर काम गर्ने काम हो होइन। त्यो प्र्याक्टिकलिटीमा पनि हेर्ने हो। तर हामीले धेरैवटा कुरा आजको भोलि हस्तान्तरण भन्दा पनि त्यसको लागि पनि स्थानीय तहले लेखी पठाउनुपर्छ हैन। हाम्रो यति विद्यालय छ, यति विद्यार्थी छन्, यति विद्यालय छ, हाम्रो जन्मदर यसो नक्साङ्कन गरेपछि बल्ल हस्तान्तरण हुने हो। यो आजको भोलि कुनै पनि एडमिनिस्ट्रेटिभ काम आजको भोलि हुँदैन, फेज वाइज जानुपर्छ हैन। सो पहिलो पोइन्ट अफ डिपार्चर यो हो। त्यसपछि दोस्रो एकदम महत्त्वपूर्ण, तपाईँले नेपाल मात्र होइन, तपाईँले जुनसुकै देशमा पनि मा गरेको रिसर्च हेर्नुहुन्छ भने सबभन्दा आउटकम ल्याउन कुन बेला हुने रहेछ भन्दाखेरि तपाईँको जब प्रिन्सिपल त्यहाँको गजब हुनुहुन्छन्, उहाँले त्यो स्कुल रिफर्म गर्नको लागि जति पैरवी गर्नुपर्ने हो त्यति हालको व्यवस्थामा प्रलाई अथोरिटी थिएन। त्यो हामीले के गरेका छौँ, प्रहरूको लागि चाहिँ नि प्रदेशलाई डालो बनाएर अब प्र पकेटबाट होइन कि बकाइदा योग्यताको आधारमा शिक्षा सेवा आयोगले लिस्ट बनाएर दिने हो जाँच लिएर। त्यो एकदम ठुलो डिपार्चर हो स्कुलहरू रिफर्मको लागि हैन। त्यसपछि हामीले विद्यालय व्यवस्थापन समितिमा अभिभावक नै तपाईँको दान हुनुपर्छ भनेर लेखेकै छौँ, ताकि त्यो डिरेक्ट हो, त्यो पनि एकदम शक्ति केन्द्र मात्रै नै हुन्थ्यो।
हुनु पर्यो, नत्र त त्यो पनि एउटा शक्ति केन्द्रको अखडा हुन्थ्यो।
त्यसपछि अरू यसमा एकदम महत्त्वपूर्ण विषय स्ट्रक्चरल फन्डामेन्टल डिपार्चर चाहिँ नि हाम्रो एसईको नतिजा एउटा मानक हो हैन। अर्को महत्त्वपूर्ण चाहिँ नि त्यो बच्चाको सिकाइको उसको कम्प्रिहेन्सन स्किल कति छ, उसको गणितको स्किल कति छ, के पढेको कुरा बुझ्छ कि बुझ्दैन भन्ने त्यो मापन गर्ने एउटा अहिले चाहिँ नि केन्द्र छ हैन, एजुकेसन रिभ्यू अफिस। त्यो एजुकेसन रिभ्यू अफिसलाई हामीले प्राधिकरण बनाएका छौँ। त्यो स्वायत्तताको बाटोमा हामीले धकेलेका छौँ। एकदम महत्त्वपूर्ण छ त्यो। त्यो भनेको कस्तो भन्दाखेरि दुधको साँची बिरालो नहोस्। त्यो शैक्षिक गुणस्तर केन्द्रबाट प्राधिकरण बन्दै गर्दाखेरि त्यसले बल्ल ओके यो एसईमा जस्तै नतिजा आए पनि एक क्लासको बच्चाको लर्निङ आउटकम कस्तो भइरहेछ त, त्यो हामीलाई चाहिन्छ हैन। त्यो एउटा फन्डामेन्टल डिपार्चरको रूपमा हामीले राखेका छौँ। त्यसपछि विद्यार्थीहरूको हकमा हैन, सरी प्रकोमा चाहिँ नि हामीले उहाँलाई पावरफुल पनि बनाएका छौँ, उहाँको कसरी अपोइन्टमेन्ट हुन्छ पनि भनेका छौँ हैन। र त्यसपछि अर्को महत्त्वपूर्ण डिपार्चर यसमा के छ भन्दाखेरि पहिला 28 सालको ऐनमा चाहिँ नि शिक्षकहरू राजनैतिक दलको कार्यकारिणी पदमा बसेर बस्नुहुन्न भन्ने थियो हैन। त्यो मात्रै राम्ररी लागू गरेको भए अहिलेसम्म यो समस्या आउँदैन थियो। तर अहिले समस्या के भयो भन्दाखेरि अति दलीयकरणले गर्दाखेरि हाम्रो शिक्षालयहरू ध्वस्त भएकै हो। दलहरूले आफ्नो फाइदा मात्रै खोजेको हैन, विद्यार्थीहरूको आउटकम भन्दा पनि भाष्य एउटा बनाउनु त च्याम्पियन छन्, तर शिक्षालय ध्वस्त भएको दलीयकरणले गर्दाखेरि। त्यसलाई स्टप गर्नको लागि चाहिँ नि हामीले अब कतिवटा पार्टीमा त शिक्षक प्रतिनिधि भनेरै आउँछन् हैन, महाधिवेशन प्रतिनिधि भनेर, त्यसमा हामीले रोक लगाएका छौँ भनेर शिक्षा र राजनीतिक दल चाहिँ नि हामीले छुट्याउन खोजेका छौँ एकदम क्लियरली यसमा हैन। र इभन महासङ्घ, शिक्षक महासङ्घको चाहिँ नि हामीले टिओआर जस्तै राखिदिएका पनि छौँ। अनि उहाँहरूले गर्नुभएको जति आउटकमहरू छ त्यसलाई चाहिँ वार्षिक रूपमा प्रतिवेदन बनाएर दिनुपर्छ। तपाईँले शिक्षकहरूलाई कति काम गर्नुभयो?
यसलाई छुट्याएर हेरौँ। शिक्षकहरूले पटक पटक आन्दोलन गरे होइन, 4 पटकसम्म त सम्झौतै गरे, सहमति गरे, अब उनीहरूले फेरि सडकमा आउने भनेका छन्। यसलाई अलिकति श्रृङ्खलाका रूपमा हेरौँ। अस्ति 1-1.5 महिनासम्म शैक्षिक क्यालेन्डर प्रभावित हुने गरी शिक्षकहरू यहाँ बसे, ऐक्यबद्धता पनि जनाए राजनीतिक दलहरूले, सबै प्रधानमन्त्री, पूर्व शिक्षा मन्त्री सबै तपाईँहरू सहितले पनि।
होइन हजुर, हामीले एकबद्धता जनाएनौँ, त्यो कुरा म एकदम क्लियर हुन चाहन्छु। हामीले एकदम स्पष्ट, किनभने त्यो विज्ञप्ति मैले लेखेको हो, गुणस्तरमा इम्प्याक्ट नहुने गरी के के अग्रिमेन्ट गरेको हो, के पुरा गर्न मिल्छ त्यो गरौँ। एकदम स्पष्ट रूपमा रासोपाको लाइन के थियो, सडकबाट मुद्दा स्थापित हुन्छ, तर ऐन यति दिनभित्र ल्याऊ उति दिनभित्र ल्याऊ भन्दाखेरि ऐन काममा ऐन बनाउने कामलाई त्यस्तो खेलान्ची नगरौँ। यो मैले समितिमा पनि भनेको छु, विज्ञप्तिमा पनि। एकबद्धता भन्दा पनि यी मागहरू, शिक्षा ऐन चाहिन्छ, त्यो माग एकदम जायज छ, मुद्दा एक्सेप्टेड, तर विद्यार्थीहरूको यो पठन पाठनमा एकदमै इम्प्याक्ट पर्ने गरी, विद्यार्थीहरू स्कुल जान नपाउने गरी त्यो गर्न पाइँदैन भनेर हाम्रो लाइन हो।
चासो थियो, सरोकार थियो भनौँ न त, अरूको त ऐक्यबद्धतै थियो। तर अब अहिले फेरि शिक्षकहरू आन्दोलनको अवस्थामा छन्। यही विषयमा विद्या भट्टराईज्यूले शिक्षा मन्त्रीबाट राजीनामा दिनु पर्यो। अब अहिलेको यो विधेयकप्रति पनि शिक्षकहरूको असहमति भएर आन्दोलनमा गए, यसमा तपाईँको विश्लेषण के हो?
यसमा एक्चुअली विश्लेषण भन्दा पनि सर्टेन कुरा फ्याक्ट के हो, समितिमा भएको कुरा राखिदिनुपर्छ जस्तो लाग्छ, किनभने धेरैवटा कुरा अतिरञ्जित गरिएको छ हैन। शिक्षा मैले पनि बनाएको थिएँ, त्यसपछि शिक्षा मन्त्रालयले पनि बनायो। अहिलेसम्मको यो पहिलाको मागहरू कति लिस्टै गरेर कुन चाहिँ नि बुँदामा कभर भएको छ भनेर त्यो हामीले लिस्टै बनाएको थियौँ। मैले पनि लिस्ट बनाएको थिएँ, मैले सामाजिक सञ्जालमा भनेको पनि थिएँ। हामीले लिस्ट बनाएर हेरेका छौँ, धेरैवटा कुराहरू एड्रेस भएको छन् हैन। कतिवटा कुरा जुन तपाईँको संविधान विपरीत छ त्यो त हामीले कानुन बनाए पनि कसैले सर्वोच्च अदालतमा जान्छ, सम्मानित सर्वोच्च अदालतले मूल कानुन विपरीत भयो भने त मान्दैन हैन। त्यो जुन कुरा तपाईँको मूल कानुन विपरीत जान्छ त्यो मूल कानुन विपरीत जाने कुरा प्रतिनिधि सभाले गर्न सक्दैन, त्यो मूल कानुन परिवर्तन गर्नुपर्छ हैन। एउटा त्यो भयो। दोस्रो, यसमा कतिवटा कुरा शिक्षक साथीहरूले भन्नुभयो हामीले फेरि कति कति 27 बुँदे हो कि 22 बुँदे गरेका छौँ भन्नुहुन्छ। हामीले त्यो कुरा मन्त्रालयलाई सोध्यौँ, मन्त्रालयले हामीले त्यस्तो कुनै अग्रिमेन्ट गरेकै छैनौँ भन्नुहुन्छ हैन। भनेपछि अब कसलाई पत्याउने? समितिले बोलाएर सोध्ने मन्त्रालयलाई के हो त तिमीहरूले पत्र पत्रिकामा यो महासङ्घका मान्छेहरूले एडिसनल अग्रिमेन्ट गरे भन्नुहुन्छ, त्यो के हो भनेर सोद्धाखेरि हामीले त्यस्तो केही अग्रिमेन्ट गरेका छैनौँ भनेर मन्त्रालयले भन्छ हैन। त्यसैले यो दुईटा बिचको साँचो कसले बोलिरहेछ, झुटो कसले बोलिरहेछ, अब समितिमा फेरि मन्त्रालयलाई बोलाएर सोध्नुपर्ने बेला हो हैन। त्यसपछि अर्को यो जुन विद्याजीले 7 बुँदे, त्यसपछि हाम्रो नयाँ मन्त्री रघुजी आएपछि 9 बुँदे जुन गर्नुभयो, त्यसमा यो त समितिमा हामीले सोधेका थियौँ। मन्त्रीज्यूले स्पष्ट रूपमा त्यो रेकर्डिङ पनि छ होला, उहाँले के भन्नुभएको थियो भन्दाखेरि अरू मन्त्रीहरूले के के अग्रिमेन्ट गरे मलाई थाहा छैन हैन, त्यो उहाँहरूले जानुन्, तर मैले गरेको अग्रिमेन्ट मैले लागू गरेको छु भनेर मलाई जहाँसम्म लाग्छ उहाँले रोस्ट्रमबाट पनि बोल्नु भएको छ। भनेपछि खास लागू के भयो के भएन भनेर मन्त्रालयसँग सोध्नुपर्नेछ र शिक्षक महासङ्घसँग पनि सोध्नुपर्नेछ हैन। त्यो विषयमा चाहिँ नि जुन उहाँहरूले पुरा भएन भनेर भन्नुभएको छ नि, के के कुरा चाहिँ पुरा भएन त्यो चाहिँ नि बुझ्नुपर्ने विषय छ।
जस्तो अब केही बहुचर्चित पुरा नभएको भनिएको एउटा दलको आबद्धताबाट पूर्ण विच्छेद हुनुपर्ने कुरा उहाँहरूको असहमति छ। स्थानीय तहको मातहतमा 12 कक्षासम्म रहने भन्ने कुरा उहाँहरूको असहमति छ। त्यसै गरी बाल शिक्षाका शिक्षकहरूलाई शिक्षक मान्नुपर्ने, त्यो सरह सेवा सुविधा दिनुपर्ने भन्ने कुरा लागू भएको छैन, त्यसप्रति विमति छ। मूलभूत रूपमा यिनै
होइन, यो बाल शिक्षामा काम गर्ने प्रारम्भिक बाल विकासमा काम गर्नेको लागि त्यसमा त मेरै पनि नोट अफ डिसेन्ट थियो, किनभने जुन तरिकाले मन्त्रालयले यो एउटा कार्यक्रम हो, कति सांसदहरूले यो बच्चा खेलाउने ठाउँ हो भनेर भन्नुहुन्छ, त्यो होइन। म तपाईँलाई उदाहरण दिन्छु, तपाईँले अरू देशहरूको एकदम त्यो फिनल्यान्ड स्विडेन पनि होइन, तपाईँले इन्डियाकै मात्रै हेर्नुहोस्,
हाम्रै निजी हेरे पनि भयो,
त्यो मात्रै होइन, त्यसमा समस्या छ पाउनुहोस् होइन। खास चाहिँ नि यो रिसर्चले के भन्छ भन्दाखेरि हाम्रो प्रारम्भिक बाल विकास 2 वर्ष भए पुग्ने हो होइन, रिसर्चले त्योभन्दा एडिसनल इन्भेस्टमेन्टको रिटर्न छैन भन्छ। तर बाल विकासमा एक गुणा एक भाग लगानी गर्यो भने 17 भाग रिटर्न आउँछ भनेर अध्ययनले भन्छ होइन। त्यसैले बाल विकासलाई चाहिँ नि जुन रूपमा मन्त्रालयले हेरेको छ त्यो नितान्त गलत छ होइन, पहिलो। त्यसैले मैले नोट अफ डिसेन्ट, मेरो नोट अफ डिसेन्ट एकदम लामो छ, बाल विकासको महत्त्व दर्शाउँ भनेर मैले त्यो लामो नोट अफ डिसेन्ट लेखेको हो होइन। र बाल विकासमा तपाईँले 9 कक्षामा पढ्ने बच्चालाई त पढ्न जाने हुन्छ नि त, उहाँले आफैले इन्टरनेटमा सर्च गरेर पढ्न सक्नुहुन्छ, किनभने उहाँले त्यो भाषाको ज्ञान गरिसकेका हुन्छ। तर 4 वर्षको बच्चालाई भाषाको ज्ञान हुँदैन। 4 वर्षको बच्चालाई सिकाउने कसरी भनेर चाहिँ सिकाउने मान्छेमा बढी स्किल हुनुपर्ने हो के होइन। यो कन्सेप्ट हाम्रो समितिले जति भने पनि ग्रहण गर्न नसकेको अवस्था छ प्रतिवेदनमा, which is unfortunate होइन। त्यसकारण यो एक्ज्याक्टली हो, उहाँहरूले भन्नुहुन्छ शिक्षक मान्यो भने शिक्षक सरह सेवा सुविधा दिनुपर्छ भनेर उहाँले नमानेको, आर्थिक भार हामीले धान्न सक्दैन भनेर।
शिक्षक नै मानेको छैन, त्योभन्दा पूर्वाग्रही के हुन्छ?
त्यसकारण हामीले प्रतिवेदनमा चाहिँ नि कम्तीमा 2 वर्ष चाहिँ तपाईँहरूले गर्नुपर्छ। अनि त्यसमा पनि अग्री गरिसकेको कुरालाई फेरि ओपन गरेर यो प्रतिवेदनमा त धेरै हास्यास्पद कुरा भएको छ, म तपाईँलाई भन्छु पनि। त्यसपछि नेपाल सरकारसँग अथवा राज्यसँग जुन बेला स्रोत हुन्छ त्यति बेला 2 वर्ष गर्ने भनेर त्यसमा कम्प्रोमाइज गरिएको अवस्था हो। हामीले राखेको, मैले राखेको फरक मत एउटा चाहिँ नि बाल विकासको महत्त्व बुझाउँ भनेर हो। त्यसपछि त्यसमा काम गर्ने जति पनि हाम्रा शिक्षकहरू छन् उहाँहरूलाई सहजकर्ता नबनिकन शिक्षकको दर्जा दिउँ। र त्यसपछि तपाईँ आफै इमेजिन गर्नुहोस् न, तपाईँले कुनै क्षेत्रमा गएर आजीवन तपाईँको वृत्ति विकास पनि नहुने, त्यो एउटै त्यो नहुने भएपछि को मान्छे चाहिँ त्यहाँ अट्र्याक्ट हुन्छ, को मान्छे रिटेन हुन्छ होइन भन्ने सोच्नुपर्ने हो नि त होइन।
बढुवा पनि नहुने, केही पनि नहुने।
भनेपछि यदि हामीले बाल विकासको त्यो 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 गर्नको लागि त्यही भने कि त्यो गर्नको लागि दृष्टिमा समस्या छ कि बाल विकास महत्त्वपूर्ण छ भनेर स्वीकार गर्नु पऱ्यो नि त। एउटा कार्यक्रम हो भनेर, बच्चा खेलाउने ठाउँ भनेर त्यो हेपा प्रविधिबाट चाहिँ निस्किनुपर्छ होइन हाम्रो सरकार। त्यो भइसकेपछि उहाँहरूको वृत्ति विकास के हो त? उहाँहरूले अहिले हामीले प्र्याक्टिकलिटीको रूपमा के गरेका छौँ, हामीसँग चाइल्ड साइकोलोजी पढेको त्यति धेरै मान्छेहरू छैनन् होइन। र हामीले 12 पास गरेको चाहिँ हुनुपर्छ। 12 पास गरेपछि टिनेजर हुँदैन नि त होइन, टिनेजरलाई लगेर त टिचर बनाउनु भएन होइन भनेर हालको भन्दा पनि फ्युचरमा के गर्ने होइन त्यसरी हामीले सोचेका छौँ। तर वृत्ति विकास प्रतिवेदनले दिन सकेको छैन, किनभने मन्त्रालयले मान्दै मानेन, त्यो एउटा समस्या हो। तर यो जति अहिले आएको छ यो प्रेसर के ठिक हामी चाहिँ यो प्रेसर जब हामीले प्रतिवेदन बनाउँदै गरेका थियौँ यो प्रेसर त्यति बेला आएको भए मलाई जहाँसम्म लाग्छ मन्त्रालयलाई मनाउन सकिन्थ्यो होला।
हामी त स्रोतको अभावले कति नचाहिँदो नचाहिँदो कुरा गर्छौँ भने केही वर्षदेखि उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँ सरकारले दिँदै गरेको अनुदान पैसा छैन भनेर हामीले 35 रुपियाँमा घटाइदियौँ। यहाँ यत्रो 5-7 दिन सडक आन्दोलन गरे, काठमाडौँ केन्द्रित आन्दोलन गरे, शान्तिपूर्ण भद्र अवज्ञा गरे। अब त्यसले नलागेर रातोका भूत बाटो चाहिँ नै मान्ता भन्ने जस्तै अब महेन्द्र राजमार्ग बन्द गर्न जान बाध्य हुनु पर्यो। अब त्यो त नन्युरी धरै छैन। सरकारले हरेक वर्ष दिँदै आएको तपाईँको अनुदान अब अहिले बजेट अभाव भयो भनेर आधा कटौती गर्न मिल्छ त भने जस्तै यो बाल शिक्षकलाई पनि अथवा बाल विकासलाई सहजकर्ता भन्नु भनेको त त्यो त शिक्षकहरूप्रतिको अवमूल्यनको पराकाष्ठा हो।
एक्ज्याक्टली, यो कुरामा त तपाईँसँग त मैले अनुरोध पनि गरेँ, नोट अफ डिसेन्ट एकताली गरेर सबैजनालाई पढ्न र त्यो बाल विकास, प्रारम्भिक बाल विकासको महत्त्व के त्यो महत्त्व बुझाउनलाई पनि सबैजनाबाट डिमान्ड चाहिँ चाहिन्छ।
अरू चाहिँ मैले भनेका यी अब म न आज शिक्षक हुँ न त तपाईँहरू जस्तो मर्मज्ञ हुँ, प्रश्नकर्ता आदि बुझ्यो भने पनि पुग्छ भने जस्तै अरू के के विषयमा तपाईँले असहमति देख्नु भएको छ?
अब
अनि निजीमा त्यस पछाडि आउँला,
स्योर, यो विधेयकमा काम गर्दै गर्दाखेरि कसैले पनि भने जस्तो 100% त आएकै छैन होइन।
आउँदैन पनि, सबैले भने जस्तो त कहाँ आउँछ र?
एउटा एकदम मैले राखेको मेरो पार्टीको तर्फबाट हामी सबैले सही गरेर राखेको चाहिँ नि एउटा टिचरहरूको करियर प्रोग्रेसन बनाऊँ होइन। करियर प्रोग्रेसन भनेको त्यो बढुवा मात्रै होइन कि बढुवा हुँदाखेरि अब तपाईँको माध्यमिकमा पढाउने तृतीय, द्वितीय, प्रथम श्रेणी हुन्छन् होइन। तीमा पनि तहगत बढुवा हुँदाखेरि करियर ट्रेजेक्टरी बनाऊ। तृतीय श्रेणीको टिचरको रेस्पोन्सिबिलिटी बिसाइड्स टिचिङ के हुन्छ होइन, द्वितीय श्रेणीको के हुन्छ, प्रथम श्रेणीको। यो हामीले युकेको त्यहाँ टिचरहरूलाई कसरी म्यानेज गर्छन् भनेर अध्ययन गरेर जसरी तह बढ्दै गर्छ त्यसरी रेस्पोन्सिबिलिटी थप्दै जाने रहेछ। भनेपछि त्यो अनुसार नै तपाईँको टाइटलहरू होइन, अनि अन्तिममा गएर चाहिँ नि स्पेसल निड्स विद्यार्थीहरूको टेक केयर गर्दाखेरि त्यो चाहिँ हाइएस्ट लेभलमा पुग्ने रहेछ कि। त्यसै गरेर करियर प्रोजेक्सन बनाऊँ ताकि शिक्षकहरूलाई करिकुलम डिजाइनमा पनि उहाँको हस्तक्षेप प्रपरली होस्, महासङ्घ मात्रै होइन कि राम्रो काम गर्ने टिचर्सहरूलाई करिकुलम डिजाइन, ट्रेनिङ होइन, शिक्षकहरूको ट्रेनिङ गर्न पनि उहाँहरू अब्बल हुनुसक्छ भनेर त्यो करियर ट्रेजेक्टरी बनाऊँ भनेर यो मैले उपसमितिमा काम गर्दाखेरि मैले धेरैवटा टेम्प्लेट बनाएर दिएको थिएँ कि मलाई यो टेम्प्लेटमा चाहिँ काम गरौँ, यो डेटा त आउनु पऱ्यो भनेर त्यो चाहिँ गर्न सकिएन। त्यो यद्यपि हाम्रो महासङ्घले राखेको, विभिन्न सङ्घ सङ्गठनले राखेको धेरैवटा मागहरू चाहिँ हामीले पुरा गरेका छौँ। त्यसपछि अर्को मैले पोइन्ट अफ डिपार्चर्समा जान्छौँ होइन, विद्यार्थीहरूको लागि हामीले यो जाँच दिँदाखेरि यो चाहिँ नि हाम्रो आविष्कार भन्ने एकजना व्यक्तिले हामीलाई त्यसपछि समितिमा इमेल पठाएर हामीलाई एकदम स्पष्ट रूपमा हेर्नुहोस् क्रिया बसिरहेछ विद्यार्थीहरू, उहाँहरूले गएर पनि जाँच दिनु परिरहेछ, अपेन्डिसाइटिसको अपरेसन थाँती राखेर पेन किलर खाएर जाँच दिनु परिरहेछ, त्यस्तो चाहिँ हुँदैन। त्यो चाहिँ हामीले इन्कर्पोरेट गर्न सक्यौँ परीक्षाको सिलसिलामा होइन। त्यसपछि हामीले एसईको परीक्षा हाम्रो विद्याजी हुँदाखेरि चाहिँ नि यो 10 क्लासको परीक्षै चाहिँदैन भनेर उहाँले भनेर हामीले हटाएको थियौँ होइन। होइन भने चाहिँ नि मेरो जहिले पनि कुनै पनि कुरामा काम गर्दाखेरि आजको भोलि 0 to 1 मा जाँदैन, फेज वाइज जाउँ भन्ने परिकल्पना हो हैन। त्यो फेज वाइज जाँदाखेरि आजको भोलि पालिकाहरू सबैले एक्जामिनेसन क्वेसन पेपर सेट गर्न नजान्न सक्छन्, त्यसैले जुन पालिकाले सक्दैन उहाँहरूलाई चाहिँ सपोर्ट बेसिसमा फेज वाइज जाउँ, फेज वाइज जाउँ भनेर धेरै कुरा राखिएको हो। यद्यपि अब चाहिँ नि 10 क्लासको परीक्षा प्रदेशले लिने भएको छ हैन। विद्यार्थीहरूको लागि त्यो एकदम फरकको विषय चाहिँ होइन, किनभने परीक्षा अहिले पनि दिनुपर्छ र तर अर्को एकदम महत्त्वपूर्ण चाहिँ नि यसमा भन्नुपर्ने कुरा हाम्रो जुन मेन्टल हेल्थको हामी कुरा गर्छौँ हैन, त्यसमा योग र ध्यान हाम्रो सभ्यता हो, त्यसलाई पनि पार्ट अफ करिकुलम बनाउनुपर्छ भनेर हामीले स्पष्ट लेखेका छौँ। त्यो महत्त्वपूर्ण डिपार्चर हो। तर यो विषयमा कुरा गर्दै गर्दाखेरि यो एउटा भन्नै पर्ने कुरा छ, जुन डिमान्ड, जुन खालको भाष्य अहिले समाजमा सृजना भएको छ त्यो एकदम डेन्जरस छ। त्यो भाष्य के भन्दाखेरि मैले शिक्षा चाहिँ नि स्कुललाई आउटसोर्स गर्ने भन्ने जुन तरिकाले यो डेभलप भएको छ त्यो चाहिँ गलत हो। बच्चाले घरमा आफ्नो दाइ दिदीबाट सिक्छ, कसरी एकअर्कामा कुरा गर्छ, त्यहाँ टोलको बच्चाहरूसँग खेल्दाखेरि सिक्छ हैन। त्यो कन्सेप्टबाट चाहिँ नि हाम्रो एन्टायर समाज एकदम विमुख हुँदै गएको जस्तो लाग्छ। ए स्कुल पठाइदियो, स्कुलमा सबै कुरा सिक्छ, त्यो त हुँदै हुँदैन। घरमा आएर तपाईँले फोन हेर्दै यदि खाना खुवाउनुहुन्छ भने त्यो डेन्जरस हुन्छ। यो पाटोमा अभिभावक शिक्षामा र अभिभावक शिक्षा मार्फत यो पोलिटिसियनहरूले, मैले धेरै ठाउँमा भनेको छु, शिक्षाको बारेमा कुरा गर्ने तरिका अब पोलिटिसियनहरूले चेन्ज गर्नै पर्छ। यो जहिले पनि एकदम पपुलिस्ट, दुई थरीको शिक्षा भयो, एउटा जहिले पनि त्यो कन्फ्लिक्ट क्रिएट गर्दै बस्ने हैन, र इन्स्टेड अफ त्यो समाधान के हुन्छ भन्नेको साटो एउटा अर्को पक्षलाई देखाएर यो हो समस्या भन्नेबाट अब पनि हामी अगाडि बढेनौँ भने यो अलिकति डेन्जरस हुन्छ। म तपाईँलाई उदाहरण पनि दिन्छु। हामीले टेक्नोलोजी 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 भन्छौँ हैन, यसको एकदमै घनघोर रूपमा लागू गरेको देश स्विडेन हो। त्यसले कि पाठ्यपुस्तक नै प्रिन्ट गर्न छोडेर सबै त्यहाँबाट गर्ने मान्छे, त्यसले अब त्यो देशले अब रियलाइज गर्यो त्यसरी चाहिँ नहुने रहेछ है, खास चाहिँ नि कापी किताब लेख्नु जान्नुपर्ने रहेछ भनेर उसले फेरि त्यसमा लगानी गरेर टेक्स्ट बुकहरू प्रिन्ट गरेर अब टेक्नोलोजी चाहिँ हुँदैन, त्यति धेरै गर्नुहुन्न भनेछ। साउथ कोरियाहरू जस्तो देशमा यो सेलफोन हैन, स्मार्टफोनहरू ब्यान गर्नेतर्फ गइरहेछन् भनेपछि त्यो मात्र होइन, तपाईँलाई म अर्को उदाहरण पनि दिन्छु। रिसेन्टली एउटा एमआइटीले रिसर्च गरेको थियो, च्याट जिपिटी प्रयोगकर्ता र प्रयोग नगर्ने मान्छेहरूको ब्रेन स्क्यान गर्दाखेरि तपाईँको च्याट जिपिटी प्रयोगकर्ताहरूको धेरैवटा ब्रेन पार्ट्स अफ ब्रेनमा इन्गेजमेन्ट थिएन। हामीले सोच्नुपर्ने, एक्ज्याक्टली हामीले सोच्नुपर्ने विषय चाहिँ के हो भन्दाखेरि हामीले जे पनि कुरालाई एकदमै अङ्गीकार यही हो भनेर, अब तपाईँले हेर्नुहोस् न, स्कुलमा सफा टोइलेट हुनु जरुरी छ कि त्यो 7 लाख पर्ने इन्टरेक्टिभ बोर्ड महत्त्वपूर्ण छ क्या हैन।
निष्क्रिय।
अनि यो कुरा हामीले अभिभावकहरूलाई नबुझाउने हो भने चाहिँ नि त्यो सम्पूर्ण शिक्षा स्कुललाई मात्रै आउटसोर्स गर्ने हो भने चाहिँ नि हाम्रो समाज के त्यो चाहिँ नि अलिकति त्यसमा समस्या आउँछ जस्तो लाग्छ हैन। सो यो कुरा चाहिँ नि हामीले यो जुन शिक्षा प्रणाली हो, शिक्षा भनेको के हो, शिक्षाले दिने भनेको क ख ग घ लेख्न मात्र सिकाउने हो कि त्यसले असल मान्छे बनाउने हो त, त्यो विषयमा हाम्रो छलफल भएकै छैन। अहिले जति पनि सडकमा आन्दोलन छन् हैन, आन्दोलनरत पक्षहरू छन्, अधिकार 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 भन्दै गर्दाखेरि यो मेरो ड्युटी हो, म यो गर्छु, म यो गर्छु, म यसरी शिक्षालाई इम्प्रुभ गर्छु भन्ने हामीले सुन्न पाएको छैन नि, सुनेका छौँ त, त्यो त सुनेकै छैनौँ।
अब निजी विद्यालयमा जाउँ। हुन त उत्तर अब तपाईँले दुइटैलाई मिलाएरै दिइरहनु भए पनि विशेष गरी आज सङ्ख्यात्मक रूपमा सामुदायिक विद्यालय बढी छन्, विद्यार्थी पनि बढी त्यहाँ पढ्छन्, तर त्यो अनुपात चाहिँ यस्तो छ कि तुलो चाहिँ बढ्या बढै छ। अब निजीतर्फ सङ्ख्या पनि बढ्ला, विद्यार्थी पनि बढ्छन्। प्राप्ताङ्क लब्धाङ्कलाई मान्ने हो भने लगभग लगभग सबै प्राप्ताङ्कको ठुलो भार चाहिँ निजीले थेगिरहेका छन्। तर यही बेला सुमना श्रेष्ठ र शिक्षामा लाग्नेहरू, यो विधेयक बनाउनेहरू निजी शिक्षण संस्थाप्रति यति बढी पूर्वाग्रही भएको किन?
ए यो चाहिँ नि धन्यवाद यो प्रश्नको लागि, मैले एक्सप्लेन गर्ने मौका पनि पाएँ हैन। पूर्वाग्रही भन्नेबाट यो निर्देशित हुँदै होइन, म त तपाईँलाई उदाहरणसहित तपाईँलाई दिन्छु। मन्त्रालयमा हुँदै गर्दाखेरि मैले प्याप्सन एन्ड प्याप्सन दुवैलाई हैन, त्यहाँका पदाधिकारीहरूलाई ल तपाईँहरू 753वटै ठाउँमा किन मुद्दा लड्दै जानुहुन्छ, किनभने लोकल गभर्मेन्ट एकदम पावरफुल छ, सङ्घमा बसेर एउटा मापदण्ड बनाऊ, तपाईँहरूको कसैले 5000 चार्ज गर्छ, कसैले 50,000 चार्ज गर्छ, त्यसको फरक के हो त? तपाईँको विशिष्ट क ख ग घ वर्ग छ, त्यसमा अभिभावकहरूको राइट के हो त्यो उहाँहरूलाई पनि बुझाउँ होइन। तपाईँले 75% अभिभावकसँग बसेर फिस अप त्यो कुनै शीर्षक राख्ने, फिस अपग्रेड गर्नु त त्यो गर्नुपर्छ, त्यो गरिराख्नु भएको छ कि छैन? अलिकति स्वनियमनमा पनि तपाईँहरू जानुहोस् होइन। र फिसको स्ट्रक्चर के हो सँगै बसेर एकरूपता अनुसार गरौँ। विभिन्न प्रदेशको लागि विभिन्न भूगोलको लागि चेन्ज हुनसक्छ होइन। काठमाडौँ जस्तै तपाईँको दार्चुलाको बजार त छैन नि त। भनेपछि त्यो एउटा फ्रेमवर्कमा जाउँ र एउटा भाष्य जुन चाहिँ नि निजी भन्ने बित्तिकै जुन एउटा ब्युरोक्रेसीले अथवा तपाईँको प्रतिनिधि सभामा जुन लेभलको जुन तरिकाले बिचौलिया भनेर भन्छ त्यो भाष्य हामीले तोड्नुपर्छ। स्कुल, निजी स्कुल भन्ने बित्तिकै सबभन्दा महँगो स्कुल मात्रै छैनन्, धेरै स्कुलहरू कस्ट रिकभरीमा चलिरहेछन्। यसमा काम गरौँ भनेर उहाँलाई मैले भनेको I'm extending an olive branch to you, यसमा काम गरौँ। उहाँहरूले रेस्पोन्डै गर्नु भएन, यतिसम्म रेस्पोन्ड गर्नु भएन कि मैले उहाँहरूको कार्यक्रममा जाँदै गइनँ। मलाई जहाँसम्म लाग्छ म पहिलो मन्त्री होला म प्याप्सनको कार्यक्रममा नगएको। उहाँहरूलाई पटक पटक यसमा फलोअप गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा केही रेस्पोन्स नआएपछि त्यसपछि शिक्षा समितिमा पनि हामीले के भनेको थियौँ भन्दाखेरि आजको भोलि गैरनाफामूलक कसरी हुन्छ, कोही पनि हुँदैन भनेपछि एउटा टाइमलाइन राखौँ। 15 वर्ष मैले राखेको संशोधनमा हामीले 20 वर्ष भनेको थियौँ। 20 वर्षमा त लङ टर्म लोन पनि पे गर्न समय पुग्छ होइन। अनि त्यसपछि समितिमा हामीले के भनेको थियौँ भने एउटा बच्चा यो इसिडीमा गइसकेपछि 12 क्लास पास गर्दाखेरि त सेम स्कुलमा पढ्न पाउनुपर्छ, उसको स्कुल त बन्द गर्नु हुँदैन, त्यसैले 15 वर्षको राखौँ भनेर अधिकांश सांसदहरूले उपसमितिमा त यही प्रपोज गरेका थियौँ होइन। त्यो पनि मान्नु भएन होइन। एउटा समय राखेर जाउँ न त, आज किन अन्यलमा बस्ने होइन, किन एक्जिक्युटिभ। अब बाई the way यो कुरा प्रस्ताव गर्दै गर्दाखेरि उहाँले मान्नु भएन होइन। त्यसपछि अर्को एउटा प्रस्ताव थियो, त्यो भनेको ल नि त प्रफिटको पर्सेन्टेज छुट्याउने हो कि। पहिला हाम्रो एउटा कालोबजारी ऐन थियो होइन, त्यसमा 20% थियो, त्यही राखेर जाने कि कति राख्ने त, एउटा त राख्नु पर्यो नि, किनभने तपाईँको संविधानमा व्यवस्थित गरेर जाऊ भनेर भनेको छ, त्यसको पोइन्ट अफ डिपार्चर कतै त राख्नु पर्यो। यो कुनै पनि कुरा उहाँहरूले मान्नु भएन। मन्त्रालयमा एक्जिक्युटिभसँग ल फिजहरूको स्ट्रक्चर बनाऊँ, त्यो पनि उहाँहरूले मान्नु भएन। उहाँहरूले जहिले भन्छ हाम्रो छ त भन्नुहुन्छ, भएको भए अभिभावकहरूको यो समस्या हुँदैन थियो होइन। विभिन्न शीर्षकमा कहिले कुन शीर्षक आउँछ पनि थाहा छैन, यो वर्षबाट अर्को वर्ष कति फिस बढ्छ पनि थाहा छैन होइन। त्यो अन्यलता हटाउँ भनेर एक्जिक्युटिभ हुँदाखेरि, मन्त्री हुँदाखेरि गरेको प्रयास विफल भयो। एउटा यो विफल किन पनि भएको हो जस्तो लाग्छ भन्दाखेरि हाम्रा यी सङ्घ संस्थाका पदाधिकारीहरू सबै विशिष्ट श्रेणीका स्कुलका पदाधिकारीहरू छन्, सञ्चालकहरू छन्। त्यसमा क ख क वर्गका छन्, ख ग घ वर्गका इनफ प्रतिनिधित्व नभएको हो कि यो एउटा समस्याको मूल जडो हुनसक्छ। त्यसपछि समितिमा 20 वर्ष तोकेर जाउँ ल, 20 वर्ष होइन भने के हो त रिजनेबल, उहाँहरूले प्रपोज गर्न सक्नुहुन्थ्यो कि 30 वर्ष राखौँ,
कि त जलविद्युत परियोजना जस्तो 25 वर्ष 30 वर्ष।
जस्तै 25 वर्ष 35 वर्ष हो, त्यो पनि उहाँहरूले मान्नु भएन। त्यसपछि प्रफिटको मार्जिन तोकेर जाउँ न त, त्यो पनि मान्नु भएन होइन। भनेपछि यो यस्तो विधि मैले भन्नुपर्दाखेरि चाहिँ यो खुकुलो भएको छ कि खास गैर नाफामूलक क्रमशः।
तपाईँको भाव के हो भने शिक्षा अथवा स्वास्थ्य होस्, तर त्यसका लगानीकर्ताहरूलाई चाउचाउ कारखाना खोलेको होस् कि जुत्ता कारखाना खोलेको होस्, उहाँहरूलाई केही पनि फरक छैन, उहाँहरूलाई नाफा बाहेक अरू केही पनि चाहिएको छैन। सार त्यही हो।
धेरै जस्तो विद्यालयहरू स्पेसली दुर्गमका विद्यालयहरू कस्ट रिकभरी मोडालिटीमा चलिरहेछन् होइन। स्कुलमा यो खास उहाँहरूले आफैले, मैले खास तपाईँकै कार्यक्रम मार्फत सबै निजी लगानीका सञ्चालकहरूलाई भन्न पनि चाहन्छु होइन। हाम्रो फर्टिलिटी रेट, हाम्रो अब तपाईँले अस्ति भर्खर पनि पढ्नुभयो होला होइन, यो 80-81मा जम्मा 1,80,000 चान्चुन मात्रै बच्चा जन्मेका छन्। यसको इम्प्याक्ट के हुन्छ जस्तो लाग्छ? निजी विद्यालयमा पनि पर्नेवाला छ। अनि यो तपाईँले पर पनि जानु पर्दैन, अहिले कलेजेसहरू हेर्नु न, उहाँहरूले रिकभर गर्न सकिराख्नु भएको छ आफ्नो लगानी छैन के। भनेपछि अहिले यस्तो अवस्थामा अहिले मात्र नहेर्नु, तपाईँको 5 वर्ष 10 वर्षमा हेर्नुहोस् के। तपाईँले अहिले स्कुल खोलेर मलाई लाग्छ तपाईँले मुनाफा कमाउन सक्नुहुन्न, किनभने तपाईँले स्टुडेन्ट नै भेट्टाउन गाह्रो पर्नेवाला छ। भनेपछि अहिलेको अवस्थामा त खास यो फिनोमिनन के, यो फिनोमिनन फर्स्टमा त कहाँबाट आयो, अहिले तपाईँको काठमाडौँमा राम्रै काम गर्ने मान्छेहरूले पनि एउटाभन्दा बढी दुईवटा बच्चा जन्माउन म सक्दिनँ भनिरहेछन् के, फिजै धान्न सक्दैन, अस्पताल गयो अस्पताल धान्न सक्दैन भनेर। त्यसकारण घटिरहेको हो नि त एउटा रिजन हाम्रो प्रजनन त एकदमै महँगो भयो हो।
मूल कारण नै त्यही हो, शिक्षा र स्वास्थ्य मात्रै राज्यले हेर्ने र सहज हुने हो भने त टाउकै दुख्दैन नि।
अनि अर्को हाम्रो धेरै विदेशिएका छन्, किनभने हाम्रो प्राइभेट सेक्टर स्ट्रङ छैन। अब हामीलाई लाग्छ यो, सरी मैले अलिकति दीर्घकालीन कुरा गरेँ, यो चिकन ओर एगको समस्या हो जस्तो लाग्छ, तर त्यो होइन। शिक्षाले गर्नुपर्ने यदि काम गरेको भए, हाम्रो प्रणालीले डेलिभर गरेको भए हाम्रो प्राइभेट सेक्टरमा चाहिने इनोभेसन्स आउँथ्यो होला। हाम्रो सरकारी सेवामा जाने हाम्रा कर्मचारीहरूको त्यो कन्सेप्ट पनि आउँथ्यो होला, होइन? यो त अहिले हेर्नु पर्दाखेरि त हामी प्रजनन दर यति घटिसकेपछि त यो स्टेट अफ इमर्जेन्सी हो भनेर मलाई जहाँसम्म लाग्छ, मैले तपाईँलाई पहिला नै भनेको थिएँ, मैले रोस्टमबाट नै भनेको थिएँ, भएन। यो सबभन्दा देशको सबभन्दा ठुलो समस्या हाम्रो एकदम डिक्लाइनिङ फर्टिलिटी रेट हो र जेन्डर इम्ब्यालेन्स हो भनेर भनेको थिएँ, होइन? यो अहिले पनि त्यही। भनेपछि निजी लगानीका विद्या सञ्चालक साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँलाई लाग्छ तपाईँले 5 वर्षमा रिकभर गर्न सक्नुहुन्छ? तपाईँको विशिष्ट श्रेणीका स्कुलहरू त जहिले नै चल्छन्, किनभने जहिले पनि एउटा वर्ग हुन्छ जो अल्ट्रा रिच हुन्छ, जेनेरेसनल वेल्थले होस् जसरी होस्, होइन? त्यो वर्गको स्कुल।
बरु फलाम नबिक्ला सुन त जहिले पनि बिक्छ।
अनि यो एजुकेसन कस्तो हो भन्दाखेरि तपाईँको रिसेसन प्रुफ बिजनेस जस्तो हो क्या। तपाईँको अरू सबै कुरालाई के भन्छ राखेर पनि अभिभावकहरूले मेरो बच्चाको लागि के राम्रो हो भनेर सोध्छन्, होइन? यसमा दुईवटा भाष्य गलत छ। एउटा भाष्य एकदम गलत के छ भन्दाखेरि सार्वजनिक सबै नराम्रो भन्छन्। म तपाईँलाई तथ्याङ्कै दिन्छु पुष्टि गर्नको लागि। हामीले यो मैले रोस्टममा पनि भनेको, यहाँ पनि भन्छु, हामीले 20 भन्दा कम कम्प्युटर साइन्सका पर्मानेन्ट टिचर दिएका छौँ। एक्ज्याक्ट भन्नुपर्दा 11 रहेछ त्यो अङ्क, होइन? मैले लास्ट टाइम चेक गर्दा 11।
सामुदायिकमा जम्मा
सामुदायिकमा लाखौँ लाख विद्यार्थीको लागि 11 मात्रै छन्, तर 10 क्लासमा सामुदायिकबाट 48,000 प्लस विद्यार्थीले 10 क्लासको एक्जाम दिएछ, निजीबाट 53,000 छ। त्यो भनेको सार्वजनिक विद्यालयमा काम गर्ने हाम्रा शिक्षक र अभिभावकहरूले तदारुकता देखाएर इनिसिएटिभ लिएर गरेको रिजल्ट हो नि त त्यो, होइन? त्यसैले सबभन्दा ठुलो छ नि कम्प्युटर साइन्सको एकदम, किनभने त्यो अनिवार्य विषय होइन के,
कम्प्युटर साइन्सको मात्रै तपाईँले उदाहरण 11 जना देशभरिका लाखौँ विद्यार्थी सामुदायिक विद्यार्थीका लागि जम्मा 11 जना स्थायी छन् र त्यसमा पनि निजीले 53,000 विद्यार्थी तयार गर्दा उसले 48,000 तयार गरिसकेका छ।
पर्मानेन्ट एक्ज्याक्टली, होइन? यो भनेको जुन हाम्रो सांसदज्यूहरूले पनि भन्नुहुन्छ त्यो दुई वर्ग भन्दा त्यो त्यस्तो भाष्य निर्माण गर्नु अगाडि अलिकति सेकेन्ड लेयर एनालिसिस चाहिँ गरौँ, होइन? एउटा यो हो। यो एकदम यो पाटोले के देखाउँछ भन्दाखेरि हाम्रो सार्वजनिक स्कुलमा पनि एकदमै विद्यार्थीहरूप्रति चासो लिएर विद्यार्थीहरूको अब 10 वर्षपछिको यो कम्प्युटर साइन्स पढाएन भने त हाम्रो बच्चाहरूले इनफ हुँदैन भनेर स्रोत जुटाएर, सोच्नुहोस् न, कम्प्युटर जुटाउनु पर्यो, इन्टरनेट जुटाउनु पर्यो, टिचर जुटाउनु पर्यो, अभिभावकहरूलाई कन्भिन्स गर्नु पर्यो। यो गरेको हो नि त, होइन? यो एउटा तथ्याङ्क हो जसले यो एकदम प्लेन झुर भयो भन्ने त्यसलाई काट्ने कुरा, होइन? पहिलो। दोस्रो, सबभन्दा सहज मुनाफा कमाउने तरिका भनेको मास प्रडक्सन हो, होइन? अनि त्यो मास प्रडक्सन गर्दाखेरि यो प्रफिट भनेको रेभेन्यू माइनस कस्ट हो। रेभेन्यू त तपाईँले हेर्दाखेरि जहिले पनि समाजले कति तिर्न सक्छ त्यसमा तपाईँले पेक गर्नुहुन्छ, होइन? तर कस्ट त सञ्चालकहरूले कस्ट कटिङ त गर्न सक्छ, समस्या त्यही हो, होइन? त्यसैले यो सोच के हो भन्दाखेरि शिक्षा र स्वास्थ्य जस्तो आधारभूत कुरा जसले नेपालको प्राइभेट सेक्टरमा कस्तो खालको जनशक्ति जान्छ, कस्तो खालको इनोभेटर्स तयार गर्छ, कस्तो खालको लिडर्स तयार गर्छ भन्ने विषयमा चाहिँ नि मुनाफा होइन, त्यसमा पैसामा मुनाफा आउने होइन, त्यो त समाजले पब्लिक गुड भइसकेपछि पोजिटिभ एक्सटर्नालिटीबाट कमाउने फाइदा हो। त्यसकारण दीर्घकालीन रूपमा शिक्षामा तपाईँलाई म उदाहरण दिन्छु, राजा वीरेन्द्र पढ्नुभएको सबै स्कुलहरू निजी थिए,
सामुदायिक
निजी थिए, निजी।
बुढा नीलकण्ठ कुन
त्यो हाम्रो राजा वीरेन्द्र त्यहाँ पढ्नुभएको होइन नि त, होइन?
ए वीरेन्द्रका छोरा
त्यो बुढानीलकण्ठ स्कुल सार्वजनिक गुठी अन्तर्गत मन्त्रालय गुठियार हो, होइन? तर त्योभन्दा अर्को पनि जाउँ न, किनभने हामीलाई जहिले पनि लाग्छ विदेशी राम्रो, विदेशी हेर्नुहोस् न त भनेको के। पहिला उहाँले पढ्नुभएको सेन्ट जोसेफ, त्यो पनि तपाईँको ट्रस्टमा चलेको हो।
होइन? त्यसपछि इटन पढ्नुभयो, त्यो च्यारिटेबल स्कुल हो, महँगो छ तर च्यारिटेबल स्कुल हो, होइन? त्यसै कारण तपाईँको विश्वविख्यात हार्वर्ड स्कुल युनिभर्सिटी, त्यो पनि प्राइभेट हो तर मुनाफा वितरण गर्दैन त्यसले। म पढेको एमआइटी, त्यो पनि प्राइभेट हो तर मुनाफा वितरण गर्दैन। म पढेको ब्रिनमोर, हार्वर्ड निजी हुन् तर मुनाफा वितरण गर्दैन। त्यो भनेको शुल्क नै नल्याऊ भनेको होइन, रिसोर्स त चाहिन्छ, निःशुल्क भने त अल्टिमेटली केही हुँदैन, कि हाम्रो करबाट चल्ने हो कि कसैले आउट अफ पकेट पेरेन्टले तिर्ने हो, भनेपछि शुल्क नल्याऊ भनेको होइन। तर जति उठाउँछ हौ त्यो चाहिँ नि विद्यार्थीहरूको गुणस्तर वृद्धिमा लगाऊ भनेको। यदि त्यो लगाएको भए है, म तपाईँलाई यदि यो भएको भए के हुन्थ्यो भनेर भन्छु, यदि त्यो भएको भए हामीले जति इम्पोर्टेन्स यो एसईईलाई दिइरहेछौँ, यो 3 घन्टा 10 वर्ष पढाएको छ, 3 घन्टामा जाँच दिएर हुन्छ होइन? यो कन्टिन्युस इभ्यालुएसन प्रोसेसमा टिचिङ पेडागोजीमा एकदम फड्को मार्थ्यौँ हामीले। टिचिङ पेडागोजीमा किन फड्को मारेनौँ? किनभने त्यसमा लगानी चाहिन्छ। नेपाल सरकारसँग अनलिमिटेड रिसोर्स भएको भए यो 3 घन्टाको जाँच हुँदैन थियो कि हजुर। त्यो जुन विद्यार्थीको स्किल सेट केसमा थियो त्यसमा पुस हुन्थ्यो। हाम्रो समस्या यो प्रणालीगत, यो सबैलाई बुझाउनु पर्ने कुरा चाहिँ नि त्यो मास प्रडक्सनमा गइसकेपछि जहिले पनि कट त्यो कुकी कटर जस्तो हुन्छ। त्यो गर्दाखेरि सबैलाई एउटै खालको एक्जाम लिइदियो, सहज हुन्छ। इन्स्टेड अफ थिङ्किङ को बच्चाको केसमा उसको स्किल छ भन्ने कुरा कहिले पनि त्यसमा फोकस हुँदैन। त्यसैले यो गैरनाफामूलकको अवधारणा एउटा त संविधानबाट निर्देशित हो, अर्को जुनसुकै होइन तपाईँको राम्रो आउटकम ल्याइरहेको एजुकेसन सिस्टम होस्, त्यसमा सबभन्दा राम्रो मानिने तपाईँको विश्वविद्यालय होस्, जुनसुकै देशमा है, फेरि तपाईँको क्यापिटलिस्ट कन्ट्रीमा पनि त्यही हो, अमेरिका जस्तो देशमा पनि, तपाईँको कम्युनिस्ट कन्ट्रीमा पनि त्यही हो होइन। अझ कम्युनिस्ट कन्ट्रीले त्यो चाइनाले त के भन्छ उहाँहरू त
तपाईँ यसो भन्दै हुनुहुन्छ कि गैर नाफामूलक भनेको निजीलाई निषेध होइन।
एक्ज्याक्टली निजीलाई निषेध किन पनि होइन भन्दाखेरि अहिले पनि तपाईँको कम्पनी दर्ता गर्न जानुहोस् न, त्यो गैर नाफा मुनाफा वितरण नगर्ने हो कि मुनाफा दिने हो भनेर सोध्छ होइन त। त्यसैले एउटा चाहिँ नि भ्रम हो होइन, कम्पनीमा गएको मान्छेले गैर नाफामूलक कसरी हुन्छ? त्यस्तो हो भने त प्रफिट not distributing company भनेर नेपाल सरकारले किन अलाउ गर्थ्यो होइन? त्यो दुवै प्रकारको हुन्छ। त्यसपछि दोस्रो, हामीले शिक्षामा खोजेको लगानी कस्तो हो भन्दाखेरि त्यसमा पैसामा मुनाफा खोज्ने मान्छेहरूले यसमा लगानी गर्न थाल्यो भने अब पछि के हाम्रो स्कुलहरू पब्लिकली लिस्टेड कम्पनी बन्ने हो त? त्यसको नेक्स्ट स्टेप त यही हुन्छ। त्यो हामीलाई स्वीकार्य छ। सेयर होल्डरको लागि काम गर्छ नि त होइन, पब्लिकली लिस्टेड कम्पनी स्टुडेन्टको लागि त काम गर्दैन। कतिवटा देशमा त्यो पनि लिस्टेड छ।
आज त तपाईँको यो पछिल्लो दशक मात्रै कस्तो भयो भने अब निजी हुन थालेको लगभग 4 दशक भयो होइन, 4 दशक यता र 3 दशक यता चाहिँ एकदमै संस्थागत भएका हुन्। पछिल्लो दशक त नेपालका ठुला ठुला व्यापारिक घरानाहरू शिक्षण संस्थामा आए, चलिरहेका विद्यालयहरू समेत तपाईँको अब यो घराना भनिरहनु परेन, अधिकांश घरानाहरू आए। त्यसको अर्थ यहाँ चाहिँ ठुलो लगानी पनि छ र प्रतिफल पनि छ भनेर भने
एक्ज्याक्टली होइन, त्यो मेन समस्या त्यही हो। तपाईँको शिक्षा स्वास्थ्य भनेको कस्तो भन्दाखेरि इनइलास्टिक डिमान्ड भन्छौँ कि इकोनोमिक्स टर्ममा। त्यो भनेको अभिभावकले जतिसुकै महँगो भए पनि लौ न मेरो बच्चाको लागि भनेर लगानी गर्ने ठाउँ हो। त्यसैले मैले भनेको यो सार्वजनिक स्कुललाई जति गाली सांसदहरू ज्यूहरूले रोस्टमबाट गर्नुहुन्छ र जति गाली निजीले गर्नुहुन्छ त्यो चाहिँ नि त्यसको औचित्य पुष्टि हुँदैन। ब्ल्याङ्केट अप्रोचमा गयो भने तपाईँले भने जस्तो त्यो पनि ब्ल्याङ्केट अप्रोच हो, त्योसँग पनि मेरो विमति छ, तर यद्यपि ट्रेन्ड त्योमा छ होइन।
होइन। मैले सबै भनेको होइन,
किन भन्दाखेरि फिस जति बढाए पनि हाम्रो जति अहिले सडकमा छन् त्योभन्दा बढी त अभिभावक छन् नि त। उहाँहरूले सडकमा आएर आन्दोलन गर्यो भने के उहाँहरू सङ्गठित छैन भनेर उहाँहरूलाई अवमूल्यन गर्नु त हुँदैन।
अवमूल्यन गरेर हुन्छ,
शिक्षा विधेयकमा हामीले अभिभावक सङ्घ पनि राखेका छौँ, विद्यालय व्यवस्थापन सङ्घ पनि राखेका छौँ। अभिभावकको प्रतिनिधित्व प्रपरली हुनु पर्यो। मैले पढाइरहेको स्कुलमा अब स्कुल बन्द भनेर होइन, अब यो त डेन्जरस पार्ट कहाँ छ? जुन बेला हाम्रो के भन्छ जग्गाको भाउ एकदम माथि चुल्याएको थियो नि, त्यति बेला धेरैवटा स्कुलका सञ्चालकहरूले सोचे पनि थिए यो स्कुल सञ्चालन गर्दै बस्नुभन्दा त मैले क्यास आउट गर्नु बेटर भनेर, त्यो जग्गालाई टकटक प्लटिङ गरेर बेच्यो भने बेटर।
गरे धेरैले गरे पनि।
त्यो गऱ्यो भने हाम्रो विद्यार्थीहरू मिड सेमेस्टर मिड टर्म कहाँ जान्छन्, उहाँहरूको कस्तो हुन्छ होइन? एउटा लर्निङ आउटकम के पनि हुँदाखेरि टिचर्सको कन्टिन्युएसन जति लामो, अट्रिसन जति हुन्छ टिचर्सकोमा लर्निङ आउटकम कम हुन्छ क्या बच्चाहरूको। किनभने शिक्षक भनेको त बच्चाहरूको लागि दोस्रो अभिभावक हो।
आज एक वर्ष म तपाईँसँग पढ्छु, अर्को वर्ष उहाँसँग पढ्छु, अर्को वर्ष उहाँसँग, कन्टिन्युएसन भएन, कन्टिन्युटी चाहिन्छ। त्यो पनि एकदम महत्त्वपूर्ण विषय हो।
निजी शिक्षण संस्थाका तर्फबाट हेर्दा तपाईँसँग आज भेट हुन्छ, कुराकानी हुन्छ भनेपछि मैले केही निजी शिक्षण संस्थाका सञ्चालकसँग पनि कुरा गरेका थिएँ। देशभरिको अर्बौँ होइन खर्बौँको लगानी त्यसो भए के गर्न खोज्या हो त? सरकारले आफै गर्ने, सामुदायिक विद्यालय आफै शिक्षण भए त यसरी निजी विद्यालय फस्टाउँदै फस्टाउँदैन थिए नि, गर्न खोज्या के त यत्रो लगानी?
ए स्योर, यसमा मैले दुईवटा कुरा भन्न चाहेँ होइन। जहिले पनि भनिने चाहिँ नि हामीलाई 2058 सालमा चाहिँ नि हामीलाई कम्पनीमा जाऊ, यो जाऊ, कति 2050 हो कि 52 जाऊ भनेर भनेको थियो नेपाल सरकारले, भनेपछि हामीले यो गऱ्यौँ भने होइन। यसमा बुझ्नुपर्ने कुरा र जनतालाई बुझाउनु पर्ने कुरा, पटक पटकको व्यवस्था परिवर्तन जनताको मुद्दा अगाडि सारेर भएको हो। त्यति बेलाको यो संरचना जनताले रुचाएको भए यत्रो व्यवस्था परिवर्तन, त्यो पनि पटक पटक भन्छु के म, हुँदैन थियो। पटक पटक व्यवस्था परिवर्तन भनेको केही थान मान्छेले सांसद र मन्त्री हुनलाई थिएन, यद्यपि यो यस्तो रूपमा आइरहेको छ होइन। यो व्यवस्था परिवर्तन भइसकेपछि हुनुपर्ने चेन्ज चाहिँ नि जनताले पाउने आधारभूत सेवाहरूमा, सेवा र सुविधामा परिवर्तन आउनुपर्ने हो। मूल कानुन चेन्ज भइसकेपछि तपाईँको त्यो पुरानो मूल कानुनमा बसेर बनाएको कानुनहरू त परिवर्तन हुन्छन् नि। अहिले पनि त्यही त समस्या हुनवाला छ। यो कन्फ्लिक्टको बिउ भनेको इनइक्वालिटीबाट आउँछ क्या हजुर। अवसरमा सबैको समान पहुँच भएन भने आउने हो होइन। पहिलो, अहिले पनि निजी विद्यालयहरूले स्कलरसिप नदिएको होइन, छात्रवृत्ति नदिएको होइन, तर कस्तालाई दिन्छन्? पहुँचवालालाई दिन्छन्। मलाई फोन गरी गरी भन्छन् तपाईँको कोही पढाइदिनु पर्ने छ भने भन्नुहोस् भनेर। म जस्तोको लागि त होइन, र मेरो बच्चाले पनि त्यो प्रतिस्पर्धामा गएर जानुपर्ने हो नि त होइन। तर छात्रवृत्ति पावर सेन्टर्सलाई दिन्छन्। अब तपाईँ अहिले हेर्नुहोस् न, यत्रो प्रतिनिधि सभाको समितिबाट पारित भएको कुरालाई अहिले उल्ट्याउने विषय छ। यदि नियमन गर्न त्यति सहज भएको भए यो पनि सहजै हुन्थ्यो होला। हाम्रो राज्य एकदम कमजोर, एकदम कमजोर र सबभन्दा शक्तिशाली पावर सेन्टर्सहरू भएर बसेका छन्। त्यसमा विभिन्न पावर सेन्टर्सहरू छन् जसले पहुँच राख्छ, जसले यस्तै हुनुपर्छ होइन भने हामी आन्दोलन गर्छौँ भन्छौँ। अहिले तपाईँलाई म अर्को उदाहरण पनि दिन्छु होइन। निजी क्षेत्रमा त यो भनिराख्ने यो त एकदम क्लियर छ, धेरैजना पहुँचवाला व्यक्तिको हात लगानी छ, तपाईँले आफैले पनि भन्नुभयो। त्यो भनेको के भन्दाखेरि शिक्षामा मलाई त के पनि लाग्छ, शिक्षा, सार्वजनिक शिक्षामा लगानी किन बढाइन्न त भन्दाखेरि शिक्षा सेवामा लगानी एउटा कारण यो पनि होला। शिक्षा सेवा के भन्छ हाम्रो सार्वजनिक शिक्षामा प्रपरली लगानी बढाउने हो भने त्यसको साँच्चै अहिलेको भन्दा एकदम गुणस्तर वृद्धि हुन्छ। तिनै पार्टी हुन् जसले आफ्नो भातृ सङ्गठन खोलेर बसेका छन् होइन। यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो नि त। त्यसकारण सार्वजनिक यो कुनै पनि कुरा आजको भोलि हुँदैन, फेज वाइज जाने हो। त्यसमा सार्वजनिक शिक्षालयहरूको पनि गुणस्तर अभिवृद्धिकरण गर्ने हो, त्यसमा निजी लगानीका विद्यालयहरूलाई पनि व्यवस्थित गर्दै लग्ने हो। तर कुनै एउटा एन्टिटीले होइन यो म गर्नै दिन्न, होइन यो गर्नै दिन्न भनेपछि एउटा मेरो गोरुको 12 टका मेरो के भन्छ समथिङ त्यो भनिसकेपछि त सुध्रिँदैन शिक्षा, समस्या त्यहाँ छ। अनि शिक्षा नसुध्रेपछि तपाईँको करिकुलमको कुरा आउँदैन। करिकुलमको विषयमा यो लेभलको आन्दोलन होस् भन्ने चाहन्छु कि म, तर यो त कहिल्यै हुँदैन। करिकुलम भएन, तपाईँको पाठ्यक्रम अनुसार टेक्स्ट बुक भएन, कहिले नै भएको छैन नि त। यो लेभलको आउटक्राई
फेरि पनि तपाईँले अल्प उत्तर दिइसक्नुभयो। यद्यपि एकातिर तपाईँहरू अथवा यो विधेयकमा भन्छ निजी विद्यालयलाई गैर नाफामूलक बनाउने भन्छ होइन, एउटा त्यो भन्छ।
क्रमशः
दोस्रो शब्दमा नभनिए पनि उहाँहरूको आशय चाहिँ के छ भने निजी विद्यालयलाई राष्ट्रियकरण गर्न खोजिया हो
होइन, राष्ट्रियकरण गर्न खोजेको होइन,
अथवा सामुदायिकरण गर्न खोजिया हो।
होइन। हामीले निजी कोही पनि मान्छेको व्यक्तिगत सम्पत्ति सरकारले आएर उचित मुनाफा त्यो अधिग्रहण गर्नु पर्यो भने मुआब्जा नदिकन लिन पाउँदैन होइन। तर यसमा राष्ट्रियकरण भन्ने शब्द पटक पटक किन लिइन्छ भन्दाखेरि त्यो गर्यो भने जुनसुकै व्यक्ति पनि हामी त निजी व्यक्ति हुँ त, तपाईँहरू निजी व्यक्ति हुँ त, मेरो सम्पत्ति राज्यले आएर लिइदिन सक्छ भन्ने एउटा त्रास पैदा गरेर त्यसलाई मोर अपिलिङ बनाउन प्रयोग गरिएको शब्द हो। यो समितिमा पनि भनेको तपाईँको कुनै पनि कुरालाई राष्ट्रियकरण गर्न खोजेको होइन, तपाईँले आफैले चलाउने हो। तर यद्यपि यसमा बसौँ, यसमा आउँ, छलफल गरौँ, गैरनाफामूलक क्रमशः भनेका छौँ, त्यसको टाइम ड्युरेसन के हुन्छ, त्यो टाइम ड्युरेसनसम्म तपाईँहरूले प्रतिशत कति गर्ने हो होइन, आफ्नो मुनाफाको प्रतिशत, त्यसमा तपाईँको कुन क्वालिटी मेन्टेन गर्ने हो। तपाईँलाई अचम्म लाग्ला, हामीलाई निजी विद्यालयहरूको पनि शिक्षकहरूको सङ्गठन छ, उहाँहरू पनि डेलिगेसनमा आउनुभएको थियो, भन्यो हामीलाई कन्ट्र्याक्ट टाइममा दिइन्न, हामीलाई आजको भोलि निकालिन्छ, त्यसपछि हामीलाई न्यूनतम पारिश्रमिक पनि दिइन्न, समय पनि पारिश्रमिक दिइन्न भनेर समस्या त रहेछ नि त। तर उहाँहरू फोटो खिचाउन सुद्धा डराउनुहुन्छ, हामीलाई हटाइदिन्छ भनेर। यो त समस्या रहेछ, यो त हामीले नियमन गर्दै जानु पर्यो होइन। त्यसैले डिफ्रेन्ट स्टेक होल्डर्सलाई म्यानेज गर्दै अगाडि गर्ने हो। राष्ट्रियकरण गर्ने भनेको हुँदै होइन। यो प्रतिवेदन सबैजनाले यो पब्लिकली अभाइलेबल छ। पार्लियामेन्टको वेबसाइटमा जानुहोस्, पार्लियामेन्टको hr.parliament.gov.np मा जानुहोस्, त्यसपछि तपाईँले समितिमा जानुहोस्, समितिमा प्रकाशनमा जानुहोस्, त्यहाँ हुन्छ होइन। विधेयकको वर्तमान अवस्थामा
त्यसो भए यही 18 अबको 3 दिनदेखि देशव्यापी आम हडतालमा उत्रिने भनेर सरकारी सामुदायिक शिक्षकले त भनेकै छन्, निजी शिक्षकका सञ्चालकले पनि भने त के नबुझ्या हुन्?
यो कुरा धेरै अतिरञ्जित गरेकै हुन्। यो पनि एकदम विशिष्ट श्रेणीका स्कुलहरूले, स्कुलका सञ्चालकहरूले, उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई यो नलग लग म भन्दिनँ, तर कुन वर्गलाई केटर गर्छ भन्दाखेरि वार्षिक रूपमा पेरिस घुमाउन लाने 5 लाख प्रति विद्यार्थी, 3 लाख प्रति विद्यार्थी को दरले उठाएर उहाँहरूले लग्नुहुन्छ। स्योर, त्यसमा एजुकेसन आउटकम छ भने 75% अभिभावकहरूसँग कुरा गर्नुहोस्, ओके भनेपछि लानुहोस् होइन। त्यो विशिष्ट श्रेणीका विद्यार्थी विद्यालय,
अभिभावक पनि के भन्छन् भने कक्षा 7मा 8मा 9मै युरोप र अमेरिका डुल्न पाउँछन् भन्ने प्रलोभनबाट लानेहरू छन्। अब शिक्षकलाई मात्रै के भन्नुहुन्छ, विद्यालयलाई मात्रै?
त्यही त भने त्यो 75% पुग्नु पर्यो के त्यस्ता अभिभावकहरू अल्पसङ्ख्यकमा छन् कि बहुसङ्ख्यकमा छन्, बहुसङ्ख्यक पनि होइन, 2/3 there you go.
ती विद्यालयमा त 75 पुग्छन् तत्तत्का।
सो त्यो अनुसार चाहिँ नि होइन, मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि, हामीले शिक्षा भनेको के हो, त्यो विद्यालयलाई आउटसोर्स गर्यो भने मेरो बच्चा शिक्षित हुन्छ कि हुँदैन भने त्यहाँबाट पनि सुरु गर्नुपर्नेछ भनेर। त्यसैले यो शिक्षाको दायरा के स्कुल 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 शिक्षा भन्नेबाट शिक्षित व्यक्ति के कस्तो हुन्छ भन्ने त्यहाँबाट पनि छलफल सुरु गर्नुपर्छ। असल मान्छे बनिरहेछ कि छैन, असल नागरिक बनिरहेछ छ कि छैन भन्ने प्रश्नबाट पनि सुरु हुन्छ। त्यसपछि आउँछ आफ्नो खुट्टामा आफै उभिन सक्ने छ कि छैन, त्यसमा पनि मलाई चाहिने 10 वर्षपछिको यो लेभलको टेक्नोलोजी विकास भइराख्दाखेरि मैले के सिकाउनुपर्छ त, त्यो तपाईँहरूलाई म अभिभावकहरूलाई पनि भन्न चाहन्छु। तपाईँको विद्यार्थी, तपाईँको छोराछोरीले तपाईँको 4 क्लासमा 2 को मल्टिप्लिकेसन टेबल भन्न सक्छ भने कि त त्यो बच्चा एक्स्ट्रा अर्डिनरी भयो होइन, उहाँको फरक क्षमता छ, होइन भने त्यो रटाउने चाहिने प्रवृत्ति त्यो बच्चाको लागि हानिकारक छ होइन। सो यो कुरा मैले भन्दैछु, यो डिमान्ड यो के हो त बुझाउनु जिम्मेवारी जनप्रतिनिधिको पनि हो, प्राज्ञिक वर्गको पनि हो होइन, उहाँले बुझाउनै हुन्छ होला पनि भन्न मलाई लाग्छ। यो राष्ट्रियकरणको चाहिँ नि अतिरञ्जित गरिएको हो, यसमा आउँ बहस गरौँ। प्याकेज के हो त, गैरनाफामूलक क्रमशःमा के गर्ने, करमा के गर्ने होइन, त्यो त पोइन्ट अफ डिपार्चरमा त जानु पर्यो नि त, त्यसमा बसेर छलफल गरौँ। हामीले पूर्ण छात्रवृत्ति भनेका छौँ, पूर्ण छात्रवृत्तिमा पनि अनिवार्य निःशुल्क शिक्षाले 10, 12, 15% विद्यार्थी सिट सङ्ख्या तोकेर गरेको छ। पूर्ण छात्रवृत्ति त्यो कस्ट रिकभरीमा काम गरेका स्कुलहरूले यो पूर्ण छात्रवृत्ति दिन सक्दैनन् भने आफ्नो बुक्स, आफ्नो अडिटेड बुक्सहरू पनि लिएर आउन् होइन, आफ्नो दुईवटा बुक्स मेन्टेन नगरिकन एउटै बुक्स लिएर आउन्, अनि त्यसमा कुरा गरौँ, त्यसमा करमा के गर्नुपर्ने हो, त्यसलाई एक्सपेन्सको रूपमा दर्ज गर्नलाई कति कहाँ सहजीकरण गर्नुपर्ने हो, यो त कार्यान्वयनमा जाँदाखेरि आउने कुरा हो। यसमा त नेगोसिएसनको लागि र यसमा यो फेज कार्यान्वयन र सिद्धान्तमा फरक कहाँ हुन्छ भन्दाखेरि कार्यान्वयन आजको भोलि हुँदैन, त्यो फेज वाइज हुन्छ क्या। त्यो फेज वाइज गर्नको लागि त उहाँहरूले के पनि प्याकेज प्रपोजै गर्नुभएको छैन त, त्यहाँ समस्या छ। त्यसकारण यो आफ्नो मुनाफाको लागि विद्यार्थीहरूको पढ्ने अधिकार हनन गर्न सक्छ भने उहाँहरूबाट हामीले आशा के गर्ने भन्ने हो।
निजी विद्यालयलाई चाहिँ ठ्याक्कै गर्न खोजिएको के हो त? यो विधेयकले गर्न खोजेको के हो?
निजी विद्यालयहरूलाई एउटा नियमन गर्न खोजेको, जति पनि छात्रवृत्ति उहाँहरूले दिनुहुन्छ त्यो जस्तो कामपलेर त एकदम राम्रो गर्न चाहने प्रमुख भयो भने त गर्ने रहेछन् नि त होइन। बकाइदा जाँच लिएर त्यो एमइसीले जस्तो कुन चाहिँ नि प्राथमिकतामा पर्छ त्यो अनुसार प्लेसमेन्ट गरेर सबैजनालाई ओपन गरिदियो, पारदर्शी बनाइदियो। स्कलरसिपको लागि गर्न खोजेको त्यो। दोस्रो, हामीले अभिभावकको बारेमा पनि सोच्यौँ। बच्चालाई एडमिट गरिसकेका हुन्छ, त्यसपछि मिड इयरमा आएर यो शुल्क त्यो शुल्क थपिन्छ होइन। त्यसैले शैक्षिक सत्र सुरु हुन 2 महिना अगावै उहाँहरूले हामीले कुन कुन शीर्षकमा फिस लिन्छौँ भनेर पारदर्शी रूपमा राख्नु पर्यो, ताकि यदि कुनै अभिभावकले सक्नुहुन्न भने उहाँले अर्को स्कुलमा लान एटलिस्ट चोइस त दिनु पर्यो। मिड इयरमा गएर विभिन्न शीर्षक अथवा एक इन्क्रिज गर्यो भने सकिन्न होइन। र अर्को विद्यालयहरूलाई एकदमै यो शिक्षा भनेको चाहिँ नि it's a public good, यसको मुनाफा देशले पाउने हो भन्ने डिरेक्सनमा लान खोजेको, एकदम स्पष्ट। निजीलाई निषेध गर्न खोजेको होइन, निजी लगानी त चाहिन्छ त। हामीले राज्यले प्रपरली टेक केयर।
नाफा नहुने भएपछि कुन चाहिँ निजी क्षेत्र शिक्षामा लगानी गर्न आउँछ त नेपाल जस्तो देशमा?
धन्यवाद, धन्यवाद टिकारामजी यो प्रश्नको लागि। तपाईँ एकताली यो त हजुरकै प्रोग्राम मार्फत म सबै यो सुनिरहेको श्रोताहरूलाई, दर्शकहरूलाई भन्न चाहन्छु। हाम्रो पहिला तपाईँ आफ्नै गाउँको आफ्नै सहरको एकताली स्कुलहरू जुन नेपाल सरकारले लिए होइन, त्यो स्कुलहरू कसरी बनाएको थियो एकताली हेर्नुहोस्। त्यो समुदायमा दान दिएर बनेको स्कुलहरू हो, आफ्नो जग्गा भवन श्रमदान गरेर बनाइएको हो। यो जुन भाष्य बनाइएको छ नि होइन, शिक्षामा चाहिँ नि त्यो फिलान्थ्रोपी आउँदैन भने त्यो गलत भाष्य हो, जसको उदाहरण हाम्रै विश्वविद्यालयहरू, तिनीका जग्गाहरू हुन् र कतिवटा समुदायमा भएको विद्यालयहरू हो। यो एउटा अर्को एकदम भन्नुपर्ने विषय पनि हो। हामीले अट्र्याक्ट गर्न खोजेको, हामीले ल्याउनु खोजेको लगानी यस प्रकारको लगानी हो, जसमा फिलान्थ्रोपिक पर्सपेक्टिभबाट शिक्षा भनेको मेरो समुदायलाई चाहिने रहेछ भन्ने दृष्टिबाट निर्देशित परिवार, निर्देशित तपाईँको कर्पोरेसनहरूले यसमा लगानी गरोस् भनेर। पहिला त त्यही नै थियो त। पहिला के नेपाल सरकारले गएर स्कुल बनाएको त होइन, समुदायले स्कुलहरू बनाएको थियो दान दिएर। त्यो पार्ट जहिले हामी बिर्सिन्छौँ। त्यसैले अहिले जुन भाष्य बनाइरहेछ त्यसको लागि आफ्नो हरेक पालिकामा गएर हेर्नु होला, जिल्लामा हेर्नु होला, धेरैवटा विद्यालय चाहिँ नि कसैको दान दिएको जग्गाबाट बनेको छ।
आज पनि कतिपय सामुदायिक विद्यालयका निजीका पनि भर्थे गरिरहेछ समुदायले। कहिले देउसी खेलेको पैसाले भर्थे गरिरहेछ, कहिले विदेशबाट मान्छेहरूले पैसा पठाइरहेछ, कहिले काठमाडौँ बस्नेले पैसा पठाइरहेछ। त्यहाँका सञ्चालक समिति व्यवस्थापकहरू तपाईँको बजेट पुगेन भनेर स्थानीय स्रोत जुटाएर अहिले पनि गरिरहेछन् नि।
एक्ज्याक्टली। त्यसैले उहाँहरूप्रति चाहिँ नि एकदम अवमूल्याङ्कन हुन्छ यो शब्द भन्यो भने। कसले लगानी गर्छ, गरिरहेका छन् र हामीलाई चाहिने लगानी पनि त्यस्तै नै हो। पहिला पनि गरेका थिएन र हामीले यो कुरा जनतालाई प्रपरली एक्सप्लेन गर्ने हो भने त झन् बढी गर्न सकिन्छ। यसमा बरु कुरा गरौँ। यसमा जुन बैङ्कहरूले 1% CSR लाउनुपर्छ भनेको छ, त्यो ठुलो रकम छ, त्यसलाई रिडाइरेक्ट गर्न सक्छौँ। हामीले फिलान्थ्रोपिक गिभिङलाई ट्याक्स फ्री गर्ने हो कि त्यसमा बहस गरौँ। छलफल त त्यहाँबाट हो नि त। लगानी भेटाइन्छ, लगानी त्यस्तै लगानी चाहिन्छ। त्यो लगानी बाहेक अर्को एकदम प्रफिटमा खोज्ने लगानी चल्यो भने त मैले अस्ति आर्टिकल पनि लेखेको थिएँ, सबभन्दा मलाई डर भनेको त्यो कम्पनीमा चलेको विद्यालय ब्याङ्क्रप्ट भयो भने त्यो बच्चाहरूको कसरी टेक केयर गर्ने त, त्यसमा त हामीले कुरै गरेका छैनौँ। त्यो हुनुपर्छ नि त हाम्रो समुदायको चासो, राज्यको चासो। त्यो एकदम ल्यान्ड प्राइस इन्फ्लेट भयो भने ट्याक्क त्यहाँबाट मोनिटाइज गरेर गयो भने के गर्ने, त्यो बच्चाहरूलाई कहाँ राख्ने?
अहिलेका धेरै लगानीकर्ता त पूर्वाग्रही प्रश्न नभन्नु होला, तर धेरै लगानीकर्ता चाहिँ सबभन्दा ठुलो र छिटो प्रतिफल हुने भनेर शिक्षा र स्वास्थ्यमा लगानी गरिरहेछन्।
शिक्षा र स्वास्थ्यबाट त्यति छिटो प्रतिफल आउँदैन। तपाईँको यही विधेयक पनि तपाईँले प्रपरली कार्यान्वयन गर्यो भने चाहिँ 5 वर्षमा जान्छ।
आउनु हुँदैन, तर आइरहेछ अहिले,
हामीले डिस्करेज गर्न खोजेको लगानी त्यस्तै खालको हो, गैरनाफामूलक हुन्छ। त्यसैले खास विधेयकमै उहाँहरूसँग अग्रिमेन्टमा 20 इयर्स भयो 20 इयर्स, 25 इयर्स भयो 20 वर्ष भयो 20 वर्ष, 25 वर्ष भयो 25 वर्ष, एउटा क्ल्यारिटी दिएर गए हुन्थ्यो। तर यहाँ जे लेखिरहेछ, मेरो पर्सपेक्टिभ चाहिँ धारणा, यो एन्टायर सदनलाई क्याप्चर गर्न सक्ने क्षमता राख्ने हाम्रा सञ्चालकहरूले र भातृ सङ्गठनहरूले जब यो विधेयक एउटा एक्जिक्युटिभमा जान्छ र हाम्रो कोएलिसन गभर्मेन्ट हुन्छ, त्यो एक्जिक्युटिभले कार्यान्वयन गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? त्यो गफ हो।
तुयाइदिन्छ भन्ने डर छ।
एकदमै ठुलो डर छ। अब जिम्मेवार राजनीतिक दलका जिम्मेवार पदमा भएका हाम्रा सांसदज्यूहरूले के भन्न थालेका छन्, अब धन्यवाद समितिलाई काम गर्नुभएकोमा प्रतिनिधि सभामा केही सच्याएर जानुपर्छ। फुल हाउसबाट धेरैवटा कुरा उल्टाउने प्रयास भइरहेको छ। ती सांसदहरूलाई म सोध्न चाहन्छु, ती जिम्मेवार दलमा भएका तपाईँहरूले जब निर्वाचनमा जाँदै हुनुहुन्थ्यो तपाईँले जनतासँग केही न केही त प्रतिबद्धता दिनुभयो होला त। त्यो प्रतिबद्धता भनेको म मन्त्री हुन्छु भन्ने प्रतिबद्धता त पक्कै दिनुभएको थिएन होला। त्यो प्रतिबद्धता म तपाईँहरूको सेवा गर्छु भन्ने थियो होला, शिक्षा स्वास्थ्यलाई सुलभ गर्छु भन्ने थियो होला, ताकि एउटा बच्चा जन्मेपछि अर्को बच्चाको मैले कस्ट बेयर गर्न सक्दिनँ भनेर फ्यामिली प्लानिङमा पनि जुन त्यो इम्प्याक्ट परेको छ, यो शिक्षा स्वास्थ्य एकदम यो कन्सेप्टै गुणस्तर भनेको निजी भनेर जुन यो ब्रान्ड गरिदिएको छ सांसदज्यूहरूले पनि, त्यो गलत हो। तर त्यही ब्रान्डिङमा जुन चलिया छ होइन, र त्यसलाई कम्प्लिटली डिमान्ड पहिला जेनेरेट गर्ने, त्यसलाई सप्लाई गर्ने जुन तरिकाले जुन अघि तपाईँले मभन्दा राम्ररी व्याख्या गर्नुभयो, त्योबाट निकाल्ने भनेर त तपाईँले जनतालाई प्रमिस गरेर आउनुभएको थियो होला नि, बाचा गरेर आउनु भएको थियो होला नि। त्यो बाचामा तपाईँ कायम हुनुहुन्छ कि यो एन्टायर 275 जनालाई क्याप्चर गर्न सक्ने पोलिटिकल पावर सेन्टरहरूको अन्डरमा जुन बाई the way donation तपाईँसम्म पनि आउँदैन, सबै सांसदसम्म त्यो डोनेसन जाँदैन नि होइन, केही तपाईँको पार्टीको केही नेताहरूमा जाने त्यो डोनेसनलाई भर्थे गर्न तपाईँले जनतासँग गरेर आएको बाचा तपाईँले बिर्सिनुहुन्छ कि हुन्न भनेर म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, जनता सम्झिनुहोस्।
एकातिर सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा छन्, फेरि आन्दोलन गर्छु, फेरि विद्यालय को पठन पाठन रोक्छु, आफ्ना काम रोक्छु भन्नुभएको छ। निजी विद्यालय सञ्चालकहरूले त अब 2-3 दिनमा अब हामी ताला चाबी बुझाउँछौँ, विद्यालय बन्द गर्छौँ भन्दै हुनुहुन्छ। यता तपाईँ भन्दै हुनुहुन्छ अब यो विधेयक यस्ताको यस्तै पारित गर्न सकस छ, कठिन छ, खुट्टा कमाउँछन् ठुला पार्टीका ठुला नेता र उनीहरूकै सिन्डिकेट चल्ने दलले भन्दै हुनुहुन्छ।
उहाँले त बोलिसक्नुभयो त, उहाँले बोलिसक्नुभयो प्रतिनिधि सभाबाट केही केही कुरा परिवर्तन गरेर जानुपर्छ भनेर। त्यो पद्धति यदि उहाँहरूले सेट गर्ने हो भने पहिलो प्रश्न, 2/3 गभर्मेन्ट किन चाहिएको थियो त? के पनि कुरा रेजिस्ट गर्न नसक्ने रहेछ भने, के पनि कुरा जनतालाई बुझाउन नसक्ने हो भने यो त उहाँको अस्तित्वमा पहिलो प्रश्न हुन्छ। दोस्रो प्रश्न यसलाई सपोर्ट गर्ने सांसदज्यूहरूकोमा जान्छ। मैले अघि भनेको छ, तपाईँले जनता सम्झिनुहुन्छ कि तपाईँले तपाईँको दलको व्हिप अथवा नेता सम्झिनुहुन्छ भनेर। र तेस्रो, यही भएन भनेर पटक पटक व्यवस्था परिवर्तन भएको हो नि, फेरि कन्फ्लिक्ट निम्त्याउने, यो त लङ टर्ममा इलेक्सन टु इलेक्सन सोच्ने प्रवृत्ति जुन छ त्यसमा त्यो त प्रवृत्ति छँदैछ, त्यो पनि चिर्नुपर्नेछ। र यदि यस्तै गर्ने हो भने कुन उपसमितिले काम गर्छ, कुन समितिले काम गर्छ र किन गर्छ भन्नुहोस्? प्रतिनिधि सभामा गएर त्यो भेस्टेड इन्ट्रेस्ट ग्रुपले चेन्ज गर्न सक्ने हो भने किन कुनै उपसमितिले काम?
यहाँ त तपाईँलाई जस भनौँ अबजस भनौँ यो सबै गर्ने सुमनाले हो भनिरहेछन्।
यसको लागि म अनुरोध चाहिँ के गर्छु भन्दाखेरि कहिले पनि कसैले पुरा आफूले भने जस्तो कुरा सबै पाएको छैन होइन। मेरो पनि संशोधनहरू नि एकदम धेरै थियो होइन, धेरैवटा कुरा भएको पनि छ, कतिवटा कुरामा कम्प्रोमाइज पनि गरिएको छ होइन। तर यो समस्या चाहिँ के छ भन्दाखेरि यो विधेयकमा भएको राम्रो पाटोहरू के हो र यसले पोइन्ट अफ डिपार्चर के के हो त, त्यो कुरालाई पटक्कै हेरेको छैन होइन। यसले स्कलरसिप्सहरूको लागि अब मेरो एउटा फरक मत त 10% पूर्ण छात्रवृत्ति चाहिन्छ भनेर पनि थियो होइन। त्यो किन भन्दाखेरि मैले जहिले त्यो श्रेय म रामजी रामलाई दिन्छु होइन, जहिले पनि उहाँको अनुहार हेरेर होइन, रामजी राम जस्तो स्टोरी अपवाद एक्सेप्सन हुनुहुन्न। 10 वर्षपछि चाहिँ नि त्यो पावर अफ कम्पाउन्डिङ हुन्छ। त्यो 20% हाम्रो जनसङ्ख्या छ जो 200 रुपियाँभन्दा कममा बाँच्छन् होइन, इनफ क्यालोरी खानलाई पनि पैसा छैन। त्यो वर्गलाई त हामीले, त्यो अति विपन्न वर्गलाई त हामीले माथि ल्याउनु पर्यो नि। त्यो ल्याउनको लागि स्कलरसिप भनेको मासिक फी मात्र फी गरेर हुँदैन, त्यो भनेको त उहाँहरूले बस्नको लागि पनि उहाँलाई त्यो भनेको अब जोसँग आवास छ उसले देऊ भनेको, आवासै प्रोभाइड नगर्ने स्कुलले आवास देऊ भनेको होइन। तर 50 बेडको आवास छ भने 5 जनालाई त आवास देऊ, त्यो वर्गलाई देऊ भनेको होइन, अति विपन्नलाई देऊ भनेको। त्यो पनि उहाँले मान्नु भएन, 3% आउनुभयो, एटलिस्ट सुरु भयो भन्छु म। यद्यपि त्यो हुनुपर्ने 10, 12, 15 अनिवार्य निःशुल्क शिक्षाले भनेअनुसार हुनु होस् भन्ने हो। हामी 3 खम्बे अर्थनीति भन्छौँ। त्यो 3 खम्बे अर्थनीति भनेको त्यो मुनाफाको लागि मात्र त होइन होला। 3 खम्बे अर्थनीति त यो 20% जुन अति विपन्न छ उहाँहरूलाई पनि माथि उकास्नलाई होला, त्यो प्रतिशत घटाउनको लागि होला। त्यो घटाउने भनेको त शिक्षाबाट हो, अनि शिक्षामा सबैजनाले आफ्नो भूमिका त निभाउनु पर्यो।
त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो हाम्रो उपसमितिमा काम गरेका सांसदज्यू, त्यो समितिमा भएका सांसदज्यू, यो विधेयकको मर्म चाहिँ नि बुझाउने जिम्मेवारी हामी सबैजनाको हो।
अब निचोडतिर भन्दाखेरि यो विधेयकको मर्मलाई बुदागत रूपमा भन्दा 5वटा अथवा 10वटा बुदामा भन्दा के के हो यसको मर्म?
पहिला अभिभावकहरू, हामीले अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन सङ्घ जुन इन्ट्रोड्युस गरेका छौँ, त्यो भनेको शिक्षामा एकदम प्रत्यक्ष रूपमा सरोकारवाला अभिभावकहरू हुन्, त्यसको रेकग्निसन भएको छ। हजुरहरूको रेकग्निसन भइसकेपछि हजुरहरूले कस्तो शिक्षा चाहिने हो त्यसमा इन्ट्रेस्ट लिनुहोस्, बोल्नुहोस्, बुझ्नुहोस् पहिलो। दोस्रो, सार्वजनिक विद्यालय राम्रो गर्ने हो भने दलीयकरण हटाउनै पर्छ। जबसम्म राज्यको कानुनभन्दा माथि दलको कानुन, त्यसमा पनि गुटको कानुन हाबी हुन्छ, कहिले पनि सुधार हुँदैन। त्यहाँबाट सार्वजनिक शिक्षा सुधार्नको लागि दलीयकरण हटाउनै पर्छ, दोस्रो त्यो भएको छ। तेस्रो, कुनै पनि स्कुल राम्रो गर्नको लागि त्यहाँको प्रलाई अथोरिटी जिम्मेवार पनि बनाउनुपर्छ, त्यही अनुसार उहाँलाई अथोरिटी होइन, डिसिजन मेकिङ अथोरिटी पनि दिनुपर्छ होइन। त्यो हामीले गरेका छौँ। प्रलाई पावरफुल पनि बनाएका छौँ, तर प्र पकेटबाट होइन, प्रलाई हामीले शिक्षा सेवा आयोगबाट ल्याउने भनेका छौँ जाँच दिएर होइन, त्यो योग्यताको आधारमा एकदम महत्त्वपूर्ण। त्यसपछि विद्यार्थीहरूको हकमा केही केही छ, सम्पूर्ण छैन, तर जुन मेन्टल हेल्थको क्राइसिस अहिले हाम्रो देशले सामना गर्नु परेछ, त्यसको एकदम महत्त्वपूर्ण जरो भनेको हाम्रो जुन यो योग ध्यान छ, त्यो चाहिँ नि बच्चै बेलादेखि इमोसनसँग कसरी डिल गर्ने, इमोसनल रिजिलियन्स बिल्ड गर्न यो विद्यालयले पनि सक्छ र इमोसनल रिजिलियन्स बिल्ड गर्ने अभिभावकहरूबाट हो खास सिक्ने कुरा होइन, त्यो रेकग्निसन पनि भएको छ। त्यसपछि निजी विद्यालयहरूले गर्नुपर्ने योगदान जुन पहिला पनि गर्नुपर्छ भनेर लेखिएको थियो तर भएको थिएन होइन। जसरी अनिवार्य निःशुल्क शिक्षा थियो, त्यो कामपले सुरु गरेर बल्ल मान्छेले महसुस गर्यो नि हुनुपर्ने यस्तो रहेछ भनेर, त्यो चाहिँ सबैजनाले लागू गरोस्। र स्थानीय तह जसको एन्टायर अस्तित्व चाहिँ नि सर्भिस डेलिभरीमा फोकस भएर हुनुपर्ने हो, उहाँहरूलाई हामीले बढी जिम्मेवार गरेका छौँ। र अति विपन्न वर्गको लागि तिनै तहको सरकारले चाहिँ नि कोष स्थापना गरेर जानुपर्छ। जो जुन मैले 20% कुरा गरेँ, उहाँलाई कोष स्थापना गरेर जानुपर्छ भनेर त्यो बाटो पनि हामीले गएका छौँ। र अर्को एकदम महत्त्वपूर्ण यो तपाईँले प्रस्तावनामा हेर्ने भने राष्ट्रपति जिम्मेवार नागरिक चाहिँ हामीले बनाउन खोजेको यो जुन त्यसपछि आउँछ यो शिक्षा भनेको चाहिँ नि पब्लिक गुड हो भनेर यो विधेयकले स्थापित गर्न खोजेको शब्द नै गैरनाफामूलक क्रमशः भन्ने हो। शिक्षा भनेको पब्लिक गुड हो। यसबाट हरेक बच्चासँग म कति, तपाईँ आफै सोच्नुहोस् होइन, हाम्रो समाज एकदम रूपान्तरण भइरहेछ। पहिला हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, सडक त्यो चोकहरूमा खेल्थ्यौँ होइन। अहिले के भइरहेछ, सडकहरू एकदम अस्तव्यस्त भएको छन्, बच्चाहरूले खेल्ने ठाउँ पाइरहेको छैन। यो शिक्षाको पाटो के हो त? शिक्षा भनेको पब्लिक गुड भनेर इस्टाब्लिस गरेपछि बल्ल हामीले यो विषयमा प्रवेश गर्छौँ के। शिक्षामा संस्कारको पाटो कति छ, यो बच्चाहरूले के केबाट सिक्छ होइन। तपाईँले अहिले त कस्तो भइरहेछ भन्दाखेरि एकदम हरिबल भिसियस साइकलमा गइरहेछ। पुरा 8 बजेदेखि 10 बजेसम्म काम नगरेसम्म, 9 बजेसम्म, त्यो पनि दुवै अभिभावकले काम नगरेसम्म पैसा जुटाउन गाह्रो। त्यो पैसा लगेर ठ्याक्क खनाउनु परेको छ एटलिस्ट त्यो middle income, upper middle income फ्यामिलिजहरूले शिक्षा स्वास्थ्यमा खनाउनु परेको छ होइन। त्यो खनाइसकेपछि बच्चाहरूलाई के गर्नु परेको छ, हाम्रो पहिला जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिलीमा गयो, बच्चालाई हेरिदिने होइन, त्यो पनि छुट्या छ। भनेपछि बच्चालाई कसैले हेरिदियोस् भन्ने चाहना छ, त्यो चाहना अनुरूप, त्यो डिमान्ड अनुरूप पनि र मुनाफा कमाउँछु भन्ने अनुरूप पनि 4 क्लासको बच्चालाई, 4 वर्षको बच्चालाई 8 बजेदेखि विद्यालयमा लगेर खाना पनि त्यही खानुपर्ने, बिहानको खाना पनि, दिउँसोको खाना पनि खानु त्यही खानुपर्ने, बेलुका खाना पनि त्यही, त्यो त डजन्ट मेक सेन्स। त्यो भनेको त तपाईँको दुवै साइडमा कस्तो भयो, पैसा कमाउँदै जानुपर्ने प्रेसर अभिभावकहरूमा, त्यो पैसा कमाउँदै जानुपर्ने प्रेसर भइसकेपछि बच्चाहरूसँग जति टाइम स्पेन्ड गर्नुपर्ने हो, जति शिक्षा अभिभावकहरूले दिनुपर्ने हो, त्यो टाइम पनि एकदम कटौती भएको छ। र त्यो कम्प्लिटली शिक्षा भनेको आउटसोर्स गर्छु शिक्षालयमा भन्ने जुन कन्सेप्ट छ, त्योबाट त हामीले देशलाई निकाल्नुपर्ने छ नि त। त्यो निकाल्ने अवधारणा हो। शिक्षा भनेको चाहिँ नि गैर नाफामूलक हुनुपर्छ। जब यो गैर नाफामूलक हुन्छ त्यति बेला सोचिन्छ खास बच्चाको लागि 8 बजेदेखि, बिहानको 8 बजेदेखि कुनै बच्चालाई स्कुलमा ड्रप गर्नुपर्छ भने त्यो बच्चा उठ्नु पर्यो कहिले, कति हतारको साथ तयार हुनु पर्यो, खाना खाने सुविधा पनि छैन, उसको त लर्निङ एन्ड ग्रोथमा त ह्याम्पर भइरहेछ नि। त्यति बेला आउँछ क्या यो प्रश्न।
यसको निचोड चाहिँ के हो भने अरू सबै प्रसङ्ग त छँदैछ, तर निजी शिक्षालयहरूको यति तीव्र असन्तुष्टि र आक्रोश भएका कारणले उनीहरूको लगानी डुबाउन खोज्या पनि होइन, राष्ट्रियकरण गर्न खोज्या पनि होइन, सामुदायिकरण गर्न खोज्या पनि होइन, तर शिक्षा चाहिँ कहिल्यै पनि नाफामूलक हुँदैन, त्यो चाहिँ स्थापित गर्न खोज्या हो।
होइन, एक्ज्याक्टली। मैले निजी विद्यालयका सञ्चालक साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यो आजको भोलि गर्ने कुरा होइन। तपाईँलाई यो आर्थिक वर्षबाट अर्को आर्थिक वर्षमा तपाईँ गैरनाफामूलक हो भन्ने होइन, त्यसको लागि त प्याकेज बनाउनु पर्यो, फेज वाइज इम्प्लिमेन्टेसनमा जान्छ। बरु त्यो इम्प्लिमेन्टेसन प्लान के हो त्यसमा बसेर छलफल गरौँ, त्यसमा बसेर कुराकानी गरौँ।
तपाईँ लगानी गर्नुभएको प्रतिफलका लागि, मुनाफाका लागि हो भने तपाईँले एउटा निश्चित अवधिमा तपाईँले ब्याङ्कबाट लिएको अथवा लगानी उठाउनुहोस्, त्यस पछाडि यो लगानीको क्षेत्र होइन अर्को लगानीको क्षेत्रमा जानुहोस्। अर्को जो यसमा परोपकार अथवा लोक कल्याण गर्न शिक्षामा गर्न आउँछ ऊ आउँछ, उसलाई ठाउँ खाली गरिदिनुहोस्।
एक्ज्याक्टली। अहिले त त्यसको लागि स्पेस इनफ भएकै छैन नि, होइन? एकदम महत्त्वपूर्ण, तपाईँहरू आत्तिनुपर्ने कुरा चाहिँ छैन। तपाईँहरू आत्ति किन राख्नु भएको छ भन्दाखेरि तपाईँलाई लाग्छ विधेयकमा अब यो अचम्म भयो कि कोही निजी विद्यालयका सञ्चालकहरूसँग कुरा गरौँ, तपाईँले यर टोकिदिनु पर्ने भन्नुहुन्छ होइन, 20 वर्ष किन नटोकेको हुन्छ? टोक्नु खोजेको हो त, नमानेको हो त तपाईँको पदाधिकारीहरू। वर्ष यसमा हामीले समय राख्नै सकेनौँ नि, किनभने मान्नु नै भएन नि।
यसमा समय चाहिँ के छ त? त्यसो भए कसरी बुझ्ने? त्यसो भए त अनिश्चित रहेछ त यो त।
हो, त्यसको लागि मैले त्यही भने गैरनाफामूलक क्रमशः भनेपछि यसको लागि प्याकेज मन्त्रालयले बनाउँछ। त्यो प्याकेज बनाउँदाखेरि सरोकारवालाहरूसँग बस्नै पर्छ। 10 वर्ष राख्ने, 15 वर्ष राख्ने, 20 वर्ष राख्ने, 25 वर्ष राख्ने, त्यो समय तोकिसकेपछि त्यसमा पनि फेज वाइज गैरनाफामूलक गरेको स्कुलहरूलाई कस्तो इन्सेन्टिभ दिने, त्यसको लागि प्रोत्साहन के गर्ने भन्दा त्यसपछि प्याकेज तोकेर अगाडि जान्छ। तर यसमा भन्नै पर्ने कुरा के हो भन्दाखेरि अहिलेसम्म जसरी स्कलरसिपहरू, छात्रवृत्तिहरू बाँडिएको छ, नियमन पटक्कै गर्न सकिएको छैन होइन। त्यो भनेको के हो भन्दाखेरि मैले फेरि भने राज्य एकदम कमजोर, इन्ट्रेस्ट ग्रुप एकदम पावरफुल। त्यो अवस्थामा प्रतिनिधि सभाले पनि त्यो नठेग्ने हो भने एउटा एक्जिक्युटिभले ठेक्न सक्दै सक्दैन। त्यसैले योबाट फिर्ता जाने सुविधा चाहिँ नि प्रतिनिधि सभालाई छैन, सांसदज्यूहरूलाई छैन। उहाँहरूको यद्यपि कोही नेताहरूलाई प्रेसर आएको होला, कोही नेताहरूले लाई डोनेसन गर्नुहुन्छ होला, पार्टीलाई डोनेसन गर्नुहुन्छ होला, तर जनतालाई मूल मर्ममा राखेर हेर्ने हो भने तपाईँले विद्यार्थी राख्नुहुन्छ, अभिभावक राख्नुहुन्छ र हाम्रो घट्दै गरेको, डेन्जरसली घट्दै गरेको प्रजनन दर सम्झिनु होला। 1,90,000 चान्चुन उता गत आर्थिक वर्षमा जन्मियो भनेपछि 15 वर्षपछि त्योभन्दा कम विद्यार्थीले एसएलसी दिन्छ। त्यो भनेको कतिजना 12मा जान्छ, कतिजना प्राइभेट सेक्टरमा जान्छ। यो डेन्जरस हो के। अनि यसको एउटा मेन समस्या भनेको शिक्षा स्वास्थ्य अनअफोर्डेबल हुनु हो। यो कुरामा चाहिँ सांसदज्यूहरूले गम्भीरतापूर्वक सोचिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु।